विगतका केही दिनदेखि मैले चाहिँ तपाईहरुलाई यो क्लास 8 को साइन्स एन्ड टेक्नोलोजी अन्तर्गत पर्ने यो सेट मैले चाहिँ तपाईहरुलाई चाहिँ 1 देखि 8 सम्म जम्मै चाहिँ प्रोभाइड चाहिँ गरिदिएको छु। र आज मैले चाहिँ तपाईहरुलाई यो क्लास 8 को बीएलई सेट चाहिँ 9 सल्युसन चाहिँ गराउन गइराखेको छु। र यो सेट 9 लाई चाहिँ सल्युसन गरिसके पश्चात अब म तपाईहरुलाई चाहिँ बिस्तारै बिस्तारै 10 पनि प्रोभाइड चाहिँ गरिदिनेछु। सो तपाईहरुलाई चाहिँ यो च्यानलको चाहिँ मलाई लाग्छ कि तपाईहरुले भिडियो नै हेर्नुहुन्न, किनभने धेरै जसोलाई म हेर्छु अब च्यानलमा त सब्सक्राइबर चाहिँ बिस्तारै बिस्तारै त बढ्दैछ, तर अब सब्सक्राइबर अनुसार चाहिँ तपाईहरुले चाहिँ यो भिडियो नै हेर्नुहुन्न। सो मलाई पनि डिमोटिभेसन चाहिँ कहिलेकाहीँ म भइराखेको हुन्छु। सो तपाईहरुलाई चाहिँ के गर्नु होला त, अब तपाईहरुको बोर्ड पनि नजिक आइहालेको छ, तपाईहरुलाई चाहिँ हेर्नु होला, किनभने मैले चाहिँ तपाईहरुलाई काम लाग्ने नै खालको जति जुन बोर्डमा आउन सक्ने खालको क्वेसनहरू नै प्र्याक्टिस चाहिँ गराइराखेको नै हुन्छु। सो तपाईहरुलाई चाहिँ मजाले जम्मै भिडियोहरू चाहिँ हेरिदिनु होला र कहीँ कतै चाहिँ तपाईहरुलाई चाहिँ कुनै अप्ठ्यारो भइराखेको छ भने तपाईहरुले त्यो पनि भिडियोको तल चाहिँ कमेन्ट चाहिँ गर्न सक्नुहुनेछ। ल अब म चाहिँ तपाईहरुलाई चाहिँ अब भनिदिन्छु कि यो चाहिँ तपाईको रिड मोर पब्लिकेसनबाट चाहिँ रहेको छ र जहाँ चाहिँ तपाईहरुले चाहिँ यसलाई यो 441 पेज 441 चाहिँ पल्टाउनु भयो भने रिड मोर पब्लिकेसनमा सो तपाईहरुले चाहिँ त्यहाँ यो मोडल क्वेसन चाहिँ पाउन सक्नुहुन्छ। सो तपाईको जानकारीको लागि मैले भनिदिएँ। सो धेरै जसो विद्यार्थी भाइ बहिनीहरू चाहिँ यो कुरामा चाहिँ कन्फ्युज भइराखेको हुन्छ कि यो कुन पब्लिकेसनबाट चाहिँ सरले चाहिँ सल्युसन गराउनुहुन्छ। सो मैले चाहिँ तपाईहरुले चाहिँ बेसिक कुराहरू चाहिँ भनिदिएँ। सो अब म चाहिँ तपाईहरुलाई यो विज्ञान तथा प्रविधि अथवा साइन्स एन्ड टेक्नोलोजीको चाहिँ यो सेट चाहिँ 9 चाहिँ सल्युसन चाहिँ गर्न गइरहेको छु। सो च्यानलमा यदि नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी बेल आइकनलाई पनि प्रेस गर्न सक्नुहुन्छ र अरू भिडियोहरू चाहिँ तपाईहरुले चाहिँ हेर्नु भएको छैन भने तपाईहरुले सजिलो चाहिँ यो च्यानलमा चाहिँ गएर मजाले प्लेलिस्टबाट चाहिँ अरू छुटेका भिडियोहरू पनि हेर्न सक्नुहुन्छ। सो अब म चाहिँ तपाईहरुलाई यो समूह कबाट नै स्टार्ट चाहिँ गर्न गइराखेको छु। सो तपाईहरुले चाहिँ यहाँ हेर्नुहोस् त, ग्रुप एबाट गर्न गइराखेको छु यो यसको सल्युसन। सो यहाँ हेर्नुहोस् त, पहिलो दिएको छ तपाईहरुलाई बहुवैकल्पिक प्रश्नहरू यहाँ दिएको छ। यसलाई इङ्ग्लिसमा एमसिक्यू क्वेसन भन्छ, मल्टिपल चोइस क्वेसन। ल अब एक नम्बर चाहिँ तपाईहरुले यहाँ दिएको छ तलका प्रश्नको सही उत्तरमा गोलो चिन्ह लगाउनुहोस्, यहाँ चाहिँ भन्दैछ। सो अब यहाँ के भन्छ, अब फेरि इङ्ग्लिसमा पनि दिएको छ, circle the correct answer to the following questions. अब म चाहिँ तपाईहरुले चाहिँ इङ्ग्लिस र नेपाली दुवैमा चाहिँ सम्झाउने चाहिँ प्रयास गर्छु। ल अब यहाँ चाहिँ तपाईहरुले चाहिँ यो वानको यहाँ वानको चाहिँ तपाईहरुलाई चाहिँ ए यहाँ दिएको रहेछ। सो यहाँ हेर्नुहोस् त, एमा चाहिँ दिएको छ कुनै वस्तु, घटना वा प्रक्रियालाई ध्यानपूर्वक ज्ञानेन्द्रियबाट अनुभव गर्ने प्रक्रियालाई के भनिन्छ। ल यहाँ हेर्नुहोस् त, what is the process of experiencing के भन्छ an object, event or process carefully through the sense organs. So अब यसको चाहिँ एन्सर चाहिँ तपाईँलाई हेर्नु हो भने यहाँ हेर्नुहोस् त, तपाईँलाई चाहिँ थुप्रै अप्सनहरू चाहिँ दिएको छ। सो यसको चाहिँ करेक्ट एन्सर चाहिँ तपाईँको के हुने भयो त, अब्जर्भेसन चाहिँ हुने भयो, जसलाई हामी नेपालीमा अवलोकन चाहिँ भन्छौँ। सो अब यहाँ हेर्नुहोस् त, अब यहाँ चाहिँ तपाईँलाई बुझ्नुपर्छ अब कपीमा यसलाई कसरी लेख्ने त। अब कपीमा चाहिँ लेख्दाखेरि तपाईँले सबभन्दा पहिला यहाँ हेर्दै जानुहोस् त, सबभन्दा पहिला त यता यो मैले त अहिले चाहिँ तपाईँले चाहिँ सेट सल्युसन गरेर राखेको छु। सो परीक्षामा चाहिँ यी कुराहरू चाहिँ लेख्नु पर्दैन, किनभने त्यहाँ त सेट त लेखेको हुँदै हुँदैन। अब कुन सेट छ तपाईँले चाहिँ ऱ्यान्डमली एउटा चाहिँ मोडल क्वेसन चाहिँ थमाइदिएको हुन्छ, जसमध्ये तपाईँले चाहिँ सल्युसन गर्नुपर्ने हुन्छ। तर यसलाई इग्नोर गर्नुहोस् र तपाईँले चाहिँ परीक्षामा लेख्नुपर्ने कुराहरू जुन चाहिँ कम्पलसरी नै लेख्नै पर्छ त्यो साइन्समा, त्यो चाहिँ छ यहाँ ग्रुप ए चाहिँ लेखिदिनु होला, जहाँ चाहिँ तपाईँले चाहिँ 10 × 1 चाहिँ लेखिदिनु होला। त्यसपछि यहाँ अब कुन सही भयो त वानको, अब तपाईँले जुन वानको चाहिँ डी नम्बरको जुन थियो अवलोकन अब्जर्भेसन, त्यो चाहिँ सही हुने भयो। सो तपाईँले चाहिँ यसरी लेख्न सक्नुहुनेछ। ल अब तपाईँहरूले चाहिँ यहाँ हेर्नुहोस् त, अब अर्को चाहिँ दिएको छ यता बी नम्बरमा setup box STB, setup box भन्छ यसलाई, को मुख्य काम कुन हो? अब what is the main function of setup box STP के भन्छ, एसटिभी भन्छ। सो एक नम्बरमा दिएको छ डिकोड गर्ने, डिकोडिङ। ल बी नम्बरमा दिएको छ डिजिटल सिग्नल प्राप्त गर्ने, रिसिभिङ the digital signal दिएको छ। त्यसपछि टेलिभिजन च्यानललाई डिस्प्ले गर्ने, डिस्प्ले the television channel यहाँ चाहिँ दिएको छ। त्यसपछि डी नम्बरमा दिएको छ माथिका सबै। सो एन्सर चाहिँ कुन करेक्ट हुने भयो त, यो बी नम्बरको चाहिँ तपाईँले यो जुन डी नम्बर छ त्यसमा चाहिँ करेक्ट चाहिँ तपाईँले चिन्ह चाहिँ लगाउन सक्नुहुन्छ। सो यसलाई चाहिँ कपीमा लेख्दाखेरि अब तपाईँले चाहिँ यसलाई कपीमा यसलाई यसरी लेख्न सक्नुहुन्छ, सबभन्दा पहिला त यता वानको चाहिँ ए चाहिँ भइसके पश्चात अब तपाईँले के गर्नुपर्ने हुन्छ त, यता लाइन कोरिदिनु होला। यहाँ मैले जुन लाइन कोरेको छु नि यता हेर्न सक्नुहुन्छ, जुन ब्लू कलरमा छ हो, तपाईँले चाहिँ लाइन कोर्न सक्नुहुन्छ। र बी नम्बरको चाहिँ कुन सही हुने भयो त? डी नम्बर चाहिँ सही भयो, माथिका सबै भन्नाले इङ्ग्लिसमा अल अफ the above, यो चाहिँ करेक्ट हुने भयो। ल, अब यति चाहिँ तपाईँले चाहिँ बुझिसके पश्चात अब यहाँ हेर्नुहोस् त, अब सी नम्बरमा दिएको छ, दिएका मध्ये 5 जगत प्रणालीको विशेषता कुन हो यहाँ चाहिँ भन्दैछ। सो यो क्लासिफिकेसन अफ लिभिङ अर्ग्यानिजम्स अथवा लिभिङ थिङ्सको चाहिँ यो च्याप्टरबाट चाहिँ यो सोधेको प्रश्न हो। यहाँ हेर्नुहोस् त, which of the full के भन्छ, which of the given is a feature of the five kingdom system. ल, अब यहाँ चाहिँ तपाईँले दिएको छ क्रम विकासका आधारमा वर्गीकरण गरिएको भन्नाले क्लासिफाइड अकर्डिङ टु के भन्छ फिलोजेनेटिक अर्डर भन्छ। त्यसपछि अब बी नम्बर दिएको छ पोषण र जीवन चक्रका आधारमा वर्गीकरण गरिएको भन्नाले classified based on the mode of nutrition and lifestyle यहाँ दिएको छ। त्यसपछि सी नम्बर दिएको छ अब हरितकण र वृद्धि विकासका आधारमा वर्गीकरण गरिएको भन्नाले classified based on chlorophyll and growth. त्यसपछि डी नम्बरमा हिडुल गर्ने नगर्ने आधारमा वर्गीकरण गरिएको भन्नाले classified based on the movement of the body. So यसको चाहिँ करेक्ट एन्सर चाहिँ के हुने भयो त? तपाईँले चाहिँ यो जुन बी नम्बर छ यो बी नम्बरमा चाहिँ तपाईँले चाहिँ टिक लगाउन सक्नुहुन्छ भन्नाले म तपाईँले चाहिँ रिटर्न फर्ममा पनि यहाँ स्वप गरिदिन्छु। सो यहाँ चाहिँ तपाईँले चाहिँ जुन सी नम्बरको थियो त्यसको बी नम्बरमा यहाँ त्यो सही भयो, त्यो करेक्ट अप्सन चाहिँ यसरी लेख्न सक्नुहुन्छ। तिनवटा चाहिँ अप्सन चाहिँ तपाईँले चाहिँ लेख्नु जरुरी चाहिँ छैन। तपाईँले यसरी लेख्नुभयो भने तपाईँले ठ्याक्कै राम्रो मार्क्स चाहिँ तपाईँले परीक्षामा पार गर्न सक्नुहुनेछ। ल, अब यति भइसके पश्चात अब म चाहिँ तपाईँहरूलाई के गर्छु, अब अर्को चाहिँ लाग्छु अर्को प्रश्नतिर। सो अब हेर्नुहोस् त, अब तपाईँलाई चाहिँ यहाँ दिएको छ डी नम्बरमा अब सामाजिक न्याय सम्बन्धी दिगो विकासका सिद्धान्त अनुसार कुनै समुदायमा रहेका सबै मानिसले प्राकृतिक स्रोत के भन्छ साधनमा समान पहुँच कायम गर्न के भन्छ सामुदायिक विकास सम्बन्धी कस्तो रणनीति नेपालका लागि उपयुक्त चाहिँ हुन्छ उहाँले which strategy of community development is more suitable for Nepal for the के भन्छ impartial approach of every citizen in के भन्छ natural resources according to the principle of sustainable regarding social justice. So यहाँ चाहिँ तपाईँले चाहिँ दिएको छ। अब यसको चाहिँ यहाँ के छ, सामुदायिक आय आर्जन, सामुदायिक वन तथा जनचेतना कार्यक्रम यहाँ चाहिँ यो दिएको छ। उहाँले income generating projects, community forest and awareness program. त्यो चाहिँ यहाँ चाहिँ तपाईँले दिएको छ बी नम्बरमा दिगो विकासका लागि वातावरण संरक्षण कार्यक्रम र environment conservation for sustainable development यहाँ हेर्दै जानुहोस् त। त्यसपछि वातावरण विनाश र स्थानीय अनुकूल कार्यक्रम उहाँले environmental degradation and promotional program. र अर्को चाहिँ दिएको छ स्थानीय मेलमिलाप र फोहोर व्यवस्थापन कार्यक्रम, social harmony and management of solid waste. So यसको चाहिँ करेक्ट एन्सर चाहिँ लेख्ने हो भने तपाईँले यसलाई यसरी चाहिँ लेख्न सक्नुहुनेछ। डी नम्बरको चाहिँ के हुने भयो त, डी नम्बरको एमा टिक लगाइहाल्नु होला। डी नम्बरको ए चाहिँ तपाईँको भयो इन्कम जेनेरेटिङ प्रोजेक्ट्स, त्यसपछि community forest and awareness programs यसरी चाहिँ लेख्न सक्नुहुनेछ। ल, अब यहाँ चाहिँ मैले चाहिँ तपाईँहरूलाई यो जुन बी नम्बरको जुन दिएको छ यहाँ ए नम्बरको इन्कम जेनेरेटिङ, यो चाहिँ सामुदायिक आय आर्जन, सामुदायिक वन तथा जनचेतना कार्यक्रमको लागि यो जुन छ यसमा चाहिँ तपाईँले टिक लगाइहाल्नु होला। यो जुन छ फर्स्टको जुन ए नम्बरमा यहाँ लेखिएको छ यसमा चाहिँ तपाईँले टिक लगाउन चाहिँ नभुल्नु होला। ल, अब यहाँ चाहिँ तपाईँहरूले चाहिँ अब ई नम्बरमा चाहिँ दिएको छ। अब ई नम्बरमा दिएका मध्ये डोर्मेन्सीको सम्बन्धमा कुन भनाइ सही छ, which statement regarding the dormancy is correct यहाँ चाहिँ दिएको छ। उहाँले अ नम्बरमा दिएको छ तपाईँहरूले यसले बिउको सजीवपन अङ्कुरण क्षमता कायम गर्छ, it preserves the life and germination potential of seeds पहिलो दिएको छ। त्यसपछि बी नम्बरमा यसले बिउमा पोषक तत्त्व सञ्चय गरेर राख्छ, it preserves nutrients in seeds. त्यसपछि सी नम्बरमा छ यसले बिउलाई हावापानीको असरबाट बचाउँछ, it protects seeds from air and water. त्यसपछि डी नम्बरमा दिएको छ यसले बिउ अङ्कुरण हुँदा के भन्छ रासायनिक प्रतिक्रिया गराउँछ, it conducts Biochemical reaction during the germination of seeds. So यति चाहिँ तपाईँले चाहिँ अप्सन दिएको छ। सो यसलाई चाहिँ लेख्नु पर्यो भने यसको एन्सर, सो यसलाई यसरी लेख्न सक्नुहुनेछ। ई नम्बरको पनि ए नम्बर चाहिँ करेक्ट हुने भयो भने it preserves the life and germination potential of seeds, यसरी चाहिँ तपाईँले यसलाई लेख्न सक्नुहुनेछ। सो यसरी चाहिँ हाम्रो यो कम्प्लिट चाहिँ भयो। ल, अब म लाग्छु तपाईँहरूले चाहिँ एफ नम्बरतिर। अब एफ नम्बरमा चाहिँ हेर्दाखेरि अब तपाईँहरूले चाहिँ यहाँ दिएको छ एफ नम्बरमा सन्दर्भ बिन्दुको सापेक्षमा कुनै पनि वस्तुले आफ्नो स्थान परिवर्तन गर्दैन भने उक्त वस्तुको स्थितिलाई के भनिन्छ? ल, यहाँ चाहिँ तपाईँले चाहिँ क्वेसन यसरी चाहिँ सोधिएको छ भने what is the condition of an object called if it doesn't change its position with respect to the के भन्छ reference frame or surrounding. So अब यसलाई चाहिँ यसको करेक्ट एन्सर चाहिँ तपाईँले हेर्ने हो भने अब तपाईँको यो लेखिहाल्नु होला, यसलाई भन्छ रेस्ट, विश्राम चाहिँ भन्छ। सो यो विश्राममा चाहिँ टिक लगाइहाल्नु होला। ल, अब मैले चाहिँ कारणहरू किन भनिरहेको छैन कि यही चाहिँ सही भयो। अब यसको बारेमा चाहिँ भन्न थाल्यो भने भिडियो चाहिँ धेरै लामो हुन्छ र विद्यार्थी भाइ बहिनीहरू चाहिँ यति लामो भिडियो चाहिँ हेर्न चाहिँ मन पराउनु हुँदैन, मैले त्यो चाहिँ धेरै छ कि। अब मैले चाहिँ जति लामो भिडियो हाले पनि चाहिँ के हुन्छ त विद्यार्थीहरू त्यति हेर्न मान्दैन कि, त्यसैले मैले छोटकरी छोटकरीमा गरेर मैले चाहिँ तपाईँहरूलाई यो चाहिँ गर्ने गर्दछु। ल, अब तपाईँलाई चाहिँ यति भइसके पश्चात अब जी नम्बरमा चाहिँ तपाईँले दिएको छ, त्यहाँ हेर्नुहोस् त, अब कस्तो आकृतिलाई वास्तविक आकृति भनिन्छ भन्नाले what type of image is called real image, यहाँ चाहिँ तपाईँले सोधेको छ जी नम्बरमा। अब पर्दामा उतार्न नसकिने, अब image that cannot be obtain on the screen, यो त हुँदै हुँदैन, जसलाई पर्दामा उतार्न सकिन्छ त्यसलाई भन्छ रियल इमेज भन्नाले। अब पर्दामा उतार्न सकिने भन्नाले image that can be obtain on the के भन्छ स्क्रिन। सो यो चाहिँ तपाईँको जुन बी नम्बरको छ त्यो ठ्याक्कै करेक्ट चाहिँ हुने भयो। यो चाहिँ तपाईँको जुन एमसिक्यू क्वेसनमा छ यो जी नम्बरको चाहिँ के हुने त अब यो जी नम्बरको चाहिँ बीमा चाहिँ तपाईँले ठ्याक्कै टिक लगाइदिनु होला। र अर्को छ ठाडो आकृति, योहरू चाहिँ हुँदैन, इरेक्ट इमेज चाहिँ उल्टिएको आकृति, इन्भर्टेड इमेज, ल यस्तोहरू चाहिँ हुँदैन, ठ्याक्कै तपाईँले चाहिँ बी नम्बरमा लेख्न सक्नुहुन्छ। सो अब यो दुईवटालाई जुन मैले भने यसलाई पनि कपीमा कसरी लेख्ने त, अब एफ नम्बरको चाहिँ के भयो तपाईँको यो रेस्ट हुने भयो, के हुने भयो त रेस्ट हुने भयो। सो यति चाहिँ तपाईँले लेख्नु होला। त्यसपछि जी नम्बरको के भयो त बी के भयो त जी नम्बरको चाहिँ बी नम्बरको जुन छ अप्सन त्यो चाहिँ हुने भयो भन्नाले image that can be obtain on the screen भन्नाले पर्दामा उतार्न सकिने। ल यसरी चाहिँ तपाईँले लेख्न सक्नुहुन्छ। ल अब यहाँ चाहिँ तपाईँले चाहिँ अब अर्को चाहिँ दिएको छ, विस्तार भइरहेको ब्रह्माण्डको अवधारणा कसले दिएका हुन्? अब भन्छ who put forward the concept of expanding the universe. अब यति चाहिँ तपाईँले दिएको छ भन्नाले अब ए नम्बरमा दिएको छ आइन्स्टाइन, त्यसपछि लिमेत्रे, यता चाहिँ लिमेत्रे भन्छ अथवा लिमेत्रे पनि भन्छ, त्यसपछि ह्याली सी नम्बरमा दिएको छ। सो त्यसपछि पाइथागोरस। सो यसको चाहिँ करेक्ट एन्सर चाहिँ के भयो त लिमेत्रे चाहिँ भयो भन्नाले यो चाहिँ लिमेत्रे चाहिँ तपाईँले यो टिक लगाउन सक्नुहुन्छ। सो अब यहाँ हेर्नुहोस् त, यो यसमा चाहिँ टिक लगाउनु होला, यो जुन छ बी नम्बरको यो एच नम्बरको बीमा टिक लगाउन सक्नुहुन्छ। सो अब तपाईँलाई चाहिँ दिएको छ अब आई नम्बरमा अब पेरियोडिक तालिकामा ग्रुपको विशेषता सम्बन्धमा तलकामध्ये कुन भनाइ ठिक हो? यहाँ चाहिँ तपाईँलाई चाहिँ भन्दैछ भन्नाले अब which of the following statement is correct about the characteristics of groups in the periodic table. अब ए नम्बरमा दिएको छ एउटै ग्रुपमा पर्ने तत्त्वका भौतिक गुण समान हुन्छ भन्नाले the physical properties of the elements are same in the group. त्यसपछि भन्दैछ अब एउटै ग्रुपमा पर्ने तत्त्वका रासायनिक गुण समान हुन्छ। अब एलिमेन्ट्स बिलोङ्गिङ के भन्छ belonging to the same group have the same chemical properties. त्यसपछि सी नम्बरमा छ एउटै ग्रुपमा पर्ने भौतिक तथा रासायनिक गुण समान हुन्छ। Elements belonging to the same group have the same physical and chemical properties दिएको छ। त्यसपछि अब डी नम्बरमा एउटै ग्रुपमा पर्ने भौतिक गुण समान हुन्छन् तर रासायनिक गुण फरक हुन्छन्। Elements belonging to the same group have the same physical properties but different chemical properties. So यसको चाहिँ एन्सर हेर्ने हो भने अब यसलाई चाहिँ यसरी लेख्न सकिन्छ। अब यस नम्बरमा त तपाईँले लेखिसक्नुभयो, यसलाई पनि तपाईँले चाहिँ बुझिहाल्नु भयो। अब यो आई नम्बरको चाहिँ कुन चाहिँ ठिक हुने भयो त आई नम्बरको बी नम्बर जुन छ elements belonging to the same group have सेम केमिकल प्रोपर्टिजमा टिक लगाउन सक्नुहुन्छ आई नम्बरको बीमा। यता हेर्नुहोस् त, आई नम्बरको जुन बी नम्बर छ त्योमा चाहिँ तपाईँले टिक लगाउन सक्नुहुन्छ। जुन आई नम्बरको मैले भने नि, आई नम्बरको बी नम्बरमा एउटै ग्रुपमा पर्ने तत्त्वका रासायनिक गुण चाहिँ के हुन्छ त? समान हुन्छ। यो चाहिँ भनाइ चाहिँ सही हुने भयो। ल, अब तपाईँले चाहिँ अब अर्को दिएको छ, जे नम्बरमा दिएको छ। अब यो जे नम्बरको अग्नि नियन्त्रण उपकरणमा प्रयोग गरिने लवण कुन हो? Which salt is used in fire के भन्छ एक्सटिङ्ग्विसर भन्छ। भन्नाले यो फायरलाई जुन हुन्छ नि आगो निभाउनको लागि जुन प्रयोग गर्छ नि त्यो चाहिँ भन्छ। अब तपाईँलाई चाहिँ यहाँ दिएको छ अ नम्बरमा सोडियम कार्बोनेट यहाँ दिएको छ, त्यसपछि सोडियम बाइकार्बोनेट, त्यसपछि पोटासियम कार्बोनेट र यसको पोटासियम बाइकार्बोनेट। सो यसको चाहिँ एन्सर लेख्ने हो भने यसलाई यसरी लेख्न सक्नुहुनेछ। र यो चाहिँ हाम्रो सोडियम बाइकार्बोनेट जुन जे नम्बरको बीमा पर्छ सोडियम बाइकार्बोनेट, र नेपालीमा पनि भयो तपाईँको सोडियम बाइकार्बोनेट नै यसलाई भनिन्छ। ल, अब तपाईँहरूलाई चाहिँ यो यति मैले चाहिँ तपाईँहरूलाई ग्रुप ए को डिटेलमा मैले तपाईँहरूलाई यो जम्मै सम्झाएँ, एक्सप्लेनेसन चाहिँ दिएँ। र अब म चाहिँ तपाईँहरूलाई स्टार्ट गर्छु यो ग्रुप बीको। र ग्रुप एमा त मैले चाहिँ तपाईँहरूलाई चाहिँ जम्मै भनिदिएँ। ल, अब समूह ख स्टार्ट हुन्छ हाम्रो। र समूह खमा तपाईँहरूलाई चाहिँ थाहा नै छ कि तपाईँहरूले एक मार्कका दरले चाहिँ 8वटा प्रश्न चाहिँ गर्नुपर्ने हुन्छ। ल, अब यो अति छोटो उत्तर आउने खालको प्रश्नहरूमा पर्छ र भेरी सर्ट एन्सर क्वेसन यसमा लेख्नुपर्ने हुन्छ। ल, अब तपाईँहरूलाई चाहिँ यहाँ यो समूह खको चाहिँ पहिलो प्रश्न यता दिएको छ, अवलोकन भनेको के हो? What is observation? So अब तपाईँहरूले चाहिँ यो पहिलो प्रश्न चाहिँ अब्जर्भेसन यो साइन्टिफिक लर्निङबाट चाहिँ सोधिएको हो, साइन्टिफिक लर्निङ अथवा साइन्टिफिक स्टडी। ल, अब यहाँ पनि तपाईँहरूले चाहिँ के गर्न सक्नुहुन्छ त, ग्रुप बी चाहिँ यसरी लेखिदिनु होला। त्यसपछि 8 इन्टु 8 यता हेर्नु के भयो त, 8 इन्टु 1 चाहिँ गरिदिनु होला। त्यसपछि यहाँ के हुन्छ त तपाईँको 8 चाहिँ हुने भयो भन्नाले यसरी चाहिँ तपाईँले ठ्याक्कै सोप चाहिँ गरिदिनु होला। त्यसपछि अब साइन्टिफिक अब्जर्भेसनको कुरा गर्ने हो भने अब यसलाई यसरी अब्जर्भेसनलाई यसरी डिफाइन गर्न सक्नुहुन्छ। यसलाई 2 नम्बरको लेख्नु होला। त्यसपछि scientific observation is a sensory experience about the natural world भन्नाले हामी जुन हाम्रो 5वटा सेन्स अर्ग्यानको प्रयोग गरेर जुन हामी संसारको बारेमा अब्जर्भ त्यो गर्छौँ, जुन अनुभव गर्छौँ, त्यो नै चाहिँ के भयो त तपाईँको अवलोकन भयो। त्यहाँ हेर्नुहोस् त, यसले चाहिँ के के इन्क्लुड गर्छ त, it can include seeing भन्नाले हामी हेरेर चाहिँ के गर्छौँ त अब्जर्भेसन गर्छौँ, त्यसपछि टेस्टिङ गर्छौँ भन्नाले स्वाद चख्ने त्यो थाहा पाउने, त्यसपछि टचिङ कसैलाई चाहिँ कुनै वस्तुलाई चाहिँ छोएर, त्यसपछि हेरिङ सुनेर, त्यसपछि फिलिङ भन्नाले कुनै कुरा अनुभव चाहिँ गरेर। सो यसरी चाहिँ तपाईँले लेखिदिनु भयो भने, यति पोइन्ट लेखिदिनु भयो भने ठ्याक्कै तपाईँको 1 मार्क्स चाहिँ त्यहाँ आइहाल्छ। र ग्रुप बीमा तपाईँहरूले चाहिँ त्यति लामो चाहिँ लेखिराख्नु पर्दैन, ठ्याक्कै जे जति सोधेको छ त्यति लेखिदिनु भयो भने पुग्छ। ल, अब यसरी चाहिँ हामी पुग्छौँ यो ग्रुप बीको अर्को प्रश्नतिर चाहिँ हामी प्रवेश चाहिँ गर्न गइराखेका छौँ। अब ग्रुप बीको चाहिँ यो तेस्रो नम्बरमा पर्ने क्वेसन हेर्नुहोस् त, दिगो विकास भनेको के हो? What is sustainable development यहाँ चाहिँ दिएको छ। सो अब दिगो विकास भनेको के हो, यहाँ चाहिँ तपाईँले चाहिँ यो पनि डेफिनेसन नै लेख्नुपर्ने हुन्छ। सो यसलाई चाहिँ कसरी लेख्ने त, यहाँ हेर्नुहोस् त, अब यहाँ तपाईँहरूले यता हेर्नुहोस् त, the development, अब यस्तो खालको विकास जसले चाहिँ के गर्छ त meets the needs of the present, जुन चाहिँ वर्तमानसँग चाहिँ मिल्छ, जुन चाहिँ के हुन्छ त विदाउट के भन्छ कम्प्रोमाइजिङ the ability के भन्छ फर the future generation भन्नाले भविष्यको सन्ततिसँग के चाहिँ के गर्ने त त्यो उनीहरूलाई चाहिँ मध्यनजर राख्दै भन्नाले उनीहरूको चाहिँ भविष्यसँग खेलवाड नगरी अब their own needs is called के भन्छ for future generation to meets their own needs is called sustainable development। यसरी चाहिँ तपाईँले चाहिँ लेख्न त्यो सक्नुहुन्छ। भन्नाले भविष्यको चाहिँ जुन हुन्छ नि हाम्रो भविष्यमा चाहिँ पनि यसको चाहिँ असर देखिने खालको र दीर्घ खालको हुने खालको विकासलाई हामी के भन्छौँ त दिगो विकास चाहिँ भन्छौँ, जुन चाहिँ हाम्रो फ्युचरले पनि भावी सन्ततिका लागि पनि गर्ने खालको विकास हुन्छ। एकपल्ट गरिसकेपछि लामो समयसम्म चाहिँ टिक्ने खालको विकासलाई दिगो विकास भन्छ। ल, अब यति चाहिँ भइसकेपछि अब तपाईँलाई चाहिँ ग्रुप बीको अब चौथो प्रश्नमा हेर्नुहोस् त, अब यहाँ चाहिँ चौथो प्रश्नमा दिएको छ, अब सन्दर्भ बिन्दुको परिभाषा लेख्नुहोस्। अब डिफाइन the reference point. अब यसलाई चाहिँ डिफाइन गर्नु पर्यो भने यसलाई पनि तपाईँहरूले चाहिँ छोटकरीमा ठ्याक्कै डेफिनेसन चाहिँ दिन सक्नुहुनेछ। अब 4 नम्बरको हेर्नुहोस् त, the body at rest with respect to के भन्छ with the state of another body is called के भन्छ is compared is called reference point. यसरी चाहिँ तपाईँले ठ्याक्कै यसलाई डेफिनेसन चाहिँ दिएर लेख्न सक्नुहुनेछ। ल, अब यो चाहिँ भइसके पश्चात अब तपाईँले ठ्याक्कै अब लाग्न सक्नुहुन्छ अब अर्को प्रश्नतिर। ल, यता हेर्नुहोस् त, अब अर्को प्रश्नमा म यता हेर्छु के दिएको छ। अब 5 नम्बरमा उत्तोलकको प्रयोग गरी धेरै लोड उठाउन के गर्न सकिन्छ? What can be के भन्छ done to lift heavy loads by using lever. ल, सो यसलाई चाहिँ लेख्ने हो भने यसलाई यसरी लेख्न सक्नुहुनेछ। ल, अब 5 नम्बरमा heavy lift can be done to loads by using following ways. अब विभिन्न तरिकाले चाहिँ हामी गर्न सक्छौँ, तर तपाईँहरूले चाहिँ यति चाहिँ बुझिराख्नुपर्छ कि अब यसमा चाहिँ एक मार्कमा सोधेको छ। अब तपाईँले चाहिँ यो मध्ये कुनै पोइन्ट चाहिँ लेखिदिनु भयो भने, यति मैले 3-4वटा पोइन्ट लेखाइदिएको छु, तपाईँले एउटा कुनै पोइन्ट चाहिँ लेखिदिनु भयो भने पुग्छ कि तपाईँले चाहिँ त्यति खासै चाहिँ लेखिराख्नु पर्दैन। यसमा चाहिँ ठ्याक्कै कुनै पोइन्ट लेखिदिनु भयो, एउटाले मात्र लेख्नु होला भन्नाले अब के दिएको छ, युज लङ्गर इफोर्ट आर्म भन्नाले longer effort arm apply for farther from the fulcrum. यसरी गऱ्यो भने हामी के गर्न सक्छौँ त, heavy lift can be done के भन्छ लोड्स जुन हामी प्रश्न सोधेको छ त्यो चाहिँ हामी गर्न सक्छौँ। सो अब तपाईँले चाहिँ यो जुन 3-4वटा जुन पोइन्ट्स दिएको छ नि हो, कुनै एउटा चाहिँ लेखिदिनु भयो भने तपाईँले ठ्याक्कै 1 मार्क्स चाहिँ तपाईँले पाउन सक्नुहुन्छ। तर जम्मै पोइन्ट नलेख्नु होला, मैले चाहिँ तपाईँलाई पहिला नै भन्छु यो जम्मै पोइन्ट चाहिँ तपाईँले लेख्नु पर्दैन। अब तपाईँले के गर्नुपर्छ त, ठ्याक्कै यहाँ चाहिँ इफोर्ट रिक्वायर्ड छ, REQUIRE पनि हुन्छ रिक्वायर्ड। त्यसपछि यहाँ यो मध्ये चाहिँ तपाईँले कुनै एउटा पोइन्ट चाहिँ लेखिदिनु होला। यहाँ एफिसियन्सी हुन्छ, एफिसियन्सी। सो तपाईँले कुनै एउटा पोइन्ट लेखिदिनु भयो भने तपाईँले ठ्याक्कै चाहिँ त्यो गर्न सक्नुहुन्छ। र क्वेसन चाहिँ सोधेको थियो नि, यो चित्र पनि तपाईँले हेर्न सक्नुहुन्छ। भन्नाले अब जुन वस्तु राखेको हुन्छ त्यो चाहिँ कहाँ राखेको हुन्छ त, यहाँ चाहिँ राखिएको हुन्छ। र जसले गर्दा चाहिँ के हुन्छ त, अब यहाँदेखि चाहिँ इफोर्ट लगायो भने यो वस्तु चाहिँ सजिलै उठाउन चाहिँ सकिन्छ। त्यो चाहिँ त्यस्तो सेन्समा चाहिँ तपाईँले सोधिएको हो। ल, अब यति चाहिँ तपाईँले चाहिँ बुझिसक्नु भएको छ। ल, अब यति चाहिँ बुझिसके पश्चात अब म लाग्छु तपाईँलाई यो 6 नम्बरको अर्को प्रश्नतिर। यता हेर्नुहोस् त। ल, अब 6 नम्बरमा हेर्नुहोस् त, अब के भन्छ, तरल पदार्थको घनत्व र त्यसको चापबीच कस्तो सम्बन्ध छ भन्नाले what is the relationship between density of liquid and pressure यता सोधेको छ। सो यसलाई चाहिँ कसरी लेख्ने त, अब यसरी लेख्नुभयो भने ठ्याक्कै राम्रो मार्क्स चाहिँ पाउन सक्नुहुन्छ। अब the relationship between liquid and pressure is के भन्छ, liquid is directly proportional to its density, यसरी चाहिँ लेख्न सक्नुहुनेछ। ल, अब तपाईँले चाहिँ यसरी चाहिँ तपाईँले पनि त्यो देखाउन सक्नुहुन्छ। रिलेसनसिप यसरी चाहिँ लेख्नुभयो भने तपाईँले ठ्याक्कै राम्रो मार्क्स चाहिँ तपाईँले पाउन सक्नुहुनेछ। ल, अब यति चाहिँ भइसके पश्चात अब म लाग्छु तपाईँले चाहिँ अर्को प्रश्नतिर। ल, अब अर्को चाहिँ दिएको छ 7 नम्बरमा, तत्त्वको संयोजकता केमा चाहिँ भर पर्दछ भन्नाले what are the factor on which valency of an element depends. So अब यसलाई चाहिँ प्रश्न चाहिँ सोधेको छ। अब यसलाई लेख्ने हो भने यसरी लेख्न सकिन्छ। अब यहाँ हेर्नुहोस् त, अब the valency of an element भन्नाले तत्त्वको जुन संयुक्तता जुन छ, तत्त्वको जुन संयुक्तता केमा डिपेन्ड पर्छ त, on the number of valence electron on के भन्छ in the outermost shell भन्नाले जुन आउटर मोस्ट जुन सेल हुन्छ नि त्यो सबभन्दा लास्टको जुन इलेक्ट्रोन हुन्छ त्यसले चाहिँ निर्धारण गर्छ कतिवटा चाहिँ त्यसको संयुक्तता हुन्छ भनेर। ल, अब यति चाहिँ तपाईँहरूले चाहिँ लेखिसके पश्चात अब ठ्याक्कै अब तपाईँहरूले चाहिँ अर्कोतिर चाहिँ सर्नुपर्ने हुन्छ। अब यहाँ हेर्नुहोस् त, अब यहाँ चाहिँ भन्छ 8 नम्बरमा, अब आधुनिक पिरियडिक तालिकाको कुनै पनि पिरियडमा बायाँबाट दायाँ जाँदा तत्त्वहरूको धातुमा कस्तो परिवर्तन आउँछ? What change in metallic properties of elements occurs while moving from the left to right in any period the modern periodic table. So यसलाई चाहिँ लेख्ने हो भने अब यसलाई चाहिँ ठ्याक्कै यसरी लेख्न सकिन्छ। सो यता हेर्नुहोस् त, अब while moving from left to right in periodic के हुन्छ त, the metallic properties of element decrease. के हुन्छ त, जुन धातुीय गुण हुन्छ त्यो चाहिँ के हुन्छ त, घट्दै जान्छ यो तत्त्वको। सो यसरी चाहिँ तपाईँले लेख्न सक्नुहुनेछ। ल, सो ग्रुप बीमा जुन छ त्यति चाहिँ तपाईँले खासै लेख्नु पर्दैन, 1 मार्क्समा चाहिँ सोध्छ। सो 1 मार्क्सको लागि चाहिँ ठ्याक्कै तपाईँले त्यति लेखिदिनु भयो भने पुग्छ। अब तपाईँले चाहिँ यहाँ 9 नम्बरमा पनि दिएको छ इनारको पानी कडा हुन्छ भने वेल वाटर is hard. अब यसलाई चाहिँ कसरी लेख्ने त? सो यसलाई चाहिँ पनि लेख्ने हो भने यसरी लेख्न सकिन्छ। यहाँ हेर्नुहोस् त, अब यसलाई चाहिँ लेख्ने हो भने अब well water is considered hard due to the presence of high के हुन्छ त त्यसमा जुन इनारको जुन पानी हुन्छ त्यसमा के हुन्छ त हाई मात्रामा उच्च मात्रामा के हुन्छ त कन्सन्ट्रेसन्स अफ डिजल्भ मिनरल, त्यसमा के हुन्छ त मिनरल धेरै खनिजहरू चाहिँ घुलिएको हुन्छ। त्यसपछि प्राइमरीली क्याल्सियम एन्ड म्याग्नेसियम पनि हुन्छ, त्यो चाहिँ भयो। त्यसैले चाहिँ के भयो त यो जुन वेलको वाटर जुन छ पानी छ त्यो चाहिँ के भयो हुने भयो त हार्ड हुने भयो। ल अब यसरी चाहिँ तपाईँले चाहिँ लेख्नुभयो। ल अब यति भइसके पश्चात अब स्टार्ट हुन्छ हाम्रो यो समूह ख चाहिँ हाम्रो स्टार्ट हुन्छ र यो समूह ग र समूह गमा चाहिँ तपाईँहरूले चाहिँ 2 मार्कका दरले चाहिँ जम्मै 8वटा चाहिँ प्रश्न चाहिँ सोधिन्छ। र यहाँ चाहिँ दिएको छ छोटो उत्तर आउने प्रश्नहरू चाहिँ यहाँ छ, उहाँले सर्ट एन्सर क्वेसन चाहिँ लेख्नुपर्ने हुन्छ। सो यहाँ चाहिँ तपाईँले चाहिँ स्टार्ट हुन्छ, यहाँ ग्रुप सी को पहिलो प्रश्न नै स्टार्ट चाहिँ हुन्छ। अब यसलाई चाहिँ लेख्दाखेरि कसरी लेख्ने त? अब सर्च इन्जिन भनेको के हो, what is search engine. त्यसपछि तपाईँले भन्छ यसका के भन्छ आवश्यकताबारे प्रकाश पार्नुहोस्। अब यसको आवश्यकता, सर्च इन्जिनको आवश्यकता किन छ त भने illustrate the need for search engines with example चाहिँ तपाईँलाई दिएको छ। यसको चाहिँ आवश्यकता किन पर्छ त त्यो चाहिँ तपाईँले लेख्न भनिरहेछ। सो अब चाहिँ यसलाई लेख्ने हो भने यसलाई निम्नानुसार तरिकाले लेख्न सक्नुहुनेछ। ल यहाँ हेर्नुहोस् त, अब तपाईँले ठ्याक्कै यहाँ पनि के गर्नु होला त ग्रुप सी चाहिँ यसरी लेखिहाल्नु होला र ग्रुप सी चाहिँ लेखिसकेपछि अब 2 इन्टु चाहिँ 8 गर्नुभयो भने 16 चाहिँ हुन्छ, त्यो पनि लेखिहाल्नु होला। अब तपाईँले चाहिँ सर्च इन्जिनको चाहिँ डेफिनेसन सोधेको छ पहिला, सो यसरी लेख्न सक्नुहुन्छ search engine is a software, search engine software or system पनि लेख्न सक्नुहुन्छ। Search engine is a software or system program that के भन्छ designed to help users to find, यसरी पनि लेख्न सक्नुहुन्छ, users find information store on the internet or within a specific database. So यसरी चाहिँ लेख्न सक्नुहुनेछ। ल अब यहाँ चाहिँ सर्च इन्जिनको बारेमा पनि मैले चाहिँ तपाईँलाई चाहिँ के के नोट चाहिँ प्रोभाइड चाहिँ गरिदिएको छु। सो यहाँ हेर्न सक्नुहुन्छ, कुरा बुझ्ने हो भने अब गुगल is the के हो त big most popular search engine. Google भयो तपाईँको के हो त सबभन्दा प्रचलित चाहिँ के हो त एउटा सर्च इन्जिन चाहिँ हो, त्यो पनि तपाईँले चाहिँ बुझिराख्नुपर्छ। र तपाईँले चाहिँ यो के भन्छ यति लामो चाहिँ तपाईँले डेफिनेसन चाहिँ याद गर्न अप्ठ्यारो भइराखेको छ भने सर्च इन्जिनको तपाईँले यति पनि लेख्न सक्नुहुन्छ, द के भन्छ software that can carry out web searches is called search engine पनि लेख्न सक्नुहुनेछ। तपाईँको सजिलोको लागि पनि मैले भनिदिएँ, त्यो तपाईँले चाहिँ यसरी पनि लेख्न सक्नुहुन्छ। सो अब यति चाहिँ हाम्रो के भयो त डेफिनेसन खालको भयो, त्यो भयो। अब यसको चाहिँ आवश्यकता किन पर्छ त? सो अब यसको कुरा गर्ने हो भने अब यहाँ चाहिँ आवश्यकता चाहिँ लेख्ने हो भने अब तपाईँले अब यसरी चाहिँ लेख्न सक्नुहुन्छ। यता हेर्नुहोस् त, यसको आवश्यकता चाहिँ किन परेको छ त यो चाहिँ दुईवटा पोइन्ट लेख्न सक्नुहुन्छ। The search engine के हुन्छ provides options under the search bar where we can select all के भन्छ और भिडियोज और न्युज पेपर के भन्छ न्युज और इमेज म्याप्स। त्यो चाहिँ यसको आवश्यकता चाहिँ यस एक कारणले चाहिँ परेको हो, त्यो चाहिँ तपाईँले लेख्न सक्नुहुन्छ। त्यसपछि we are able to click the desired link, हामी चाहिँ जो जुन इच्छुकमा जुन लिङ्क छ त्यसमा क्लिक गर्न सक्छौँ। के भन्छ when our result के भन्छ is shown on the home page of the website पनि चाहिँ दिएको छ। सो तपाईँले चाहिँ एक कुरा लेख्न सक्नुहुन्छ र यहाँ चाहिँ तपाईँले चाहिँ हेर्न सक्नुहुन्छ यो जति पनि चाहिँ तपाईँले चाहिँ जुन चित्रमा हेर्न सक्नुहुन्छ यो जम्मै चाहिँ के भयो त तपाईँको यो जम्मै भयो तपाईँको सर्च इन्जिन नै हो, जहाँबाट हामीले चाहिँ त्यो गर्छौँ। तर हाम्रो कुरा गर्ने हो भने जस्तै हाम्रो भयो गुगल भयो, त्यसपछि तपाईँको ओपेरा मिनी भयो, मोजिला फायरफक्स भयो, त्योहरू चाहिँ के भयो त नेपालको चाहिँ पपुलर चाहिँ त्यो प्रयोग गर्ने खालको पपुलर चाहिँ के भयो त यो हाम्रो सर्च इन्जिन चाहिँ हुने भयो। सो यहाँ पनि चाहिँ तपाईँले चाहिँ दिएको छ सम पपुलर के भन्छ सर्च इन्जिन्स are Google भयो, गुगल सर्च इन्जिन दिएकै छ। त्यसपछि बिङ के दिएको छ सर्च दिएको छ, त्यसपछि याहु पनि दिएको छ, त्यसपछि ask.com पनि दिएको छ, त्यसपछि मोजिला फायरफक्स पनि लेख्न सक्नुहुन्छ, ओपेरा मिनी भयो, त्यसपछि युसी क्रोम भयो, युसी ब्राउजर भयो, त्योहरू चाहिँ जे जे छ जम्मै तपाईँको जुन पपुलर चाहिँ के भयो त यो तपाईँको सर्च इन्जिन चाहिँ हुने भयो। सो यसरी चाहिँ लेख्न सक्नुहुनेछ र यसरी चाहिँ लेखिसके पश्चात अब यो हाम्रो कम्प्लिट भयो। तपाईँले चाहिँ आवश्यकता पनि मिलाएर चाहिँ लेख्न सक्नुहुन्छ जुन मैले भनिसकेँ। अब तपाईँले चाहिँ यता दिएको छ, अब 11 मा के दिएको छ, अब कम्प्युटर आचार संहिता र साइबर कानुन बीच कुनै दुईवटा भिन्नता लेख्नुहोस्। Write any two Differences between computer code of conduct and cyber law यता दिएको छ। सो अब यसलाई चाहिँ लेख्ने हो भने यसलाई पनि तपाईँले चाहिँ यो तरिकाले लेख्न सक्नुहुन्छ। अब यहाँ हेर्नुहोस् त, अब any two differences between के भन्छ computer code of conduct and cyber law are given below, यसरी चाहिँ लेख्नु होला। त्यसपछि अब तपाईँले चाहिँ यो तालिका कोरेर चाहिँ लेख्नु होला। मैले यहाँ प्रेजेन्टेसन गरेको छु त्यसैले मलाई भ्याइनँ र मैले चाहिँ तपाईँलाई चाहिँ पोइन्ट भन्दैछु, तपाईँले चाहिँ के गर्नु होला त, तपाईँले चाहिँ तालिका कोरेर नै गर्नु होला, जहाँ चाहिँ तपाईँले सिरियल नम्बर, त्यसपछि यहाँ के भन्छ कम्प्युटर कोड अफ कन्डक्ट चाहिँ लेख्नु होला। त्यसपछि यो राइट साइडमा तपाईँले के लेख्न सक्नुहुन्छ त, यहाँ computer code of conduct is a set of rules, के हो त यो चाहिँ सेट अफ रुल्स भयो and guidelines that tells users, यो यसले के भन्छ त, यो प्रयोगकर्तालाई चाहिँ के भन्छ त। त्यसपछि how to behave properly while using computers and the internet, हामी चाहिँ इन्टरनेट र कम्प्युटर पढ्दाखेरि कस्तो खालको व्यवहार चाहिँ गर्ने त, कस्तो खालको चाहिँ त्यो नैतिकता चाहिँ अपनाउने त, त्योहरू चाहिँ भन्ने गर्छ यो कम्प्युटर कोड अफ कन्डक्ट। त्यसपछि यसले चाहिँ के गर्छ त, it promotes honesty, responsibility, respect and proper use of computer system पनि लेख्न सक्नुहुन्छ। सो दुईवटा भनेको छ भने तपाईँले दुईवटा मात्रै लेख्न सक्नुहुन्छ, तर मैले चाहिँ एक्स्ट्रा पोइन्ट पनि लेखेको छु। तपाईँले के गर्नु होला त, यो जुन 11 नम्बरको सोल्युसन गर्दै हुनुहुन्छ नि, तपाईँले दुईवटा पोइन्ट चाहिँ लेख्न सक्नुहुन्छ, तर तपाईँलाई जुन पोइन्ट राम्रो लाग्छ, जस्तै तपाईँले यो अथवा यो पनि लेख्न सक्नुहुन्छ, यो अथवा यो पनि लेख्न सक्नुहुन्छ, तर दुईवटा मात्रै लेख्नु होला जुन चाहिँ तपाईँलाई सजिलै याद हुन्छ, त्यस्तो खालको पोइन्टहरू लेख्नु होला। सो मैले चाहिँ तपाईँले चाहिँ याद हुने खालको नै पोइन्टहरू चाहिँ लेखेर ल्याएको छु। हेर्नुहोस् त, it is mainly based on moral and ethical principles. So तपाईँले चाहिँ छोटो छोटो चाहिँ पोइन्ट्स चाहिँ लेख्नुभयो भने तपाईँलाई डिफ्रेन्स चाहिँ छुट्याउन पनि सजिलो चाहिँ हुनेछ। त्यसपछि अब साइबर लको कुरा गर्ने हो भने यसकै हो, फेरि अब नबुझ्नुलाई कि अर्कै हो, यो 11 नम्बरको नै हो, तर यहाँ चाहिँ मैले कम्प्युटर कोड अफ कन्डक्ट चाहिँ पहिला त्यो गरिदिएँ। त्यसपछि अब साइबर लको कुरा लेख्ने हो भने यहाँ हेर्नुहोस् त, अब यहाँ cyber law is a set of official law. अब के हो त यो साइबर ल भनेको यो अफिसियल हो ल हो, जुन चाहिँ केद्वारा बनाइन्छ त, एउटा सरकारद्वारा चाहिँ बनाउँछ, के को लागि त, टु कन्ट्रोल एक्टिभिटिज के भन्छ डन अन the internet. जुन इन्टरनेटमा जुन अनैतिक क्रियाकलापहरू गर्छ नि अथवा जुन हाम्रो नियम विरुद्ध हुन्छ त्यो चाहिँ के गर्छ त, जुन सरकार विरुद्ध हुन्छ त्यस्तो कामहरू गर्यो भने त्यसको लागि यो नियमहरू चाहिँ बनाउँछ अनैतिक कामहरूबाट बच्नको लागि। त्यसपछि यता हेर्नुहोस् त, अब it deals with cyber crime. अब यसले चाहिँ के गर्छ त, साइबर क्राइमलाई चाहिँ रोक्ने काम गर्छ। त्यसपछि अनलाइन फ्रड भयो, त्यसपछि ह्याकिङ भयो, त्यसपछि डाटालाई सुरक्षा गर्ने काम, डाटा प्रोटेक्सन, त्यसपछि प्राइभेसीको पनि यसले चाहिँ ध्यान चाहिँ दिन्छ। त्यसपछि यसरी चाहिँ तपाईँले दुई दुईवटा पोइन्ट चाहिँ लेख्न सक्नुहुन्छ, तर मैले चाहिँ तपाईँलाई चाहिँ तिन तिनवटा चाहिँ लेखिदिएको छु। त्यसपछि तपाईँले दुई दुईवटा लेखिहाल्नु होला कुनै। जस्तै breaking cyber law can result के हुन्छ इन इलिगल पनिसमेन्ट। अब यो साइबर लोलाई चाहिँ तोड्यो भने त्यो के मानिन्छ त, इलिगल चाहिँ मानिन्छ, जसले गर्दा तपाईँले चाहिँ लिगल रूपमा चाहिँ पनिसमेन्ट चाहिँ पाउन सक्नुहुन्छ, त्यो चाहिँ भन्छ। सो तपाईँले चाहिँ यहाँ बुझ्नुपर्ने कुरा के छ, तपाईँले चाहिँ योबाट तिनवटा पोइन्ट छ नि, त्योबाट दुईवटा कुनै लेखिहाल्नु होला। त्यसपछि यो साइबर ल छ नि, योबाट पनि तिनवटा पोइन्ट मैले तपाईँले दुईवटा लेखिहाल्नु होला, किनभने तपाईँलाई चाहिँ यता दुई दुईवटा पोइन्ट नै भनेको छ। सो अब यति चाहिँ भइसके पश्चात अब म लाग्छु अब यो 12 नम्बरतिर। यहाँ हेर्नुहोस् त, अब तपाईँले चाहिँ यहाँ चाहिँ अब 12 नम्बरमा चाहिँ यहाँ दिएको छ, प्रयोगशालामा काम गर्दा गर्न हुने दुईवटा चाहिँ कार्य लेख्नुहोस् भन्ने, write any two things that can be done while working in the laboratory चाहिँ यता भनिराखेको छ। सो अब चाहिँ यसलाई लेख्नुपर्ने हो भने तपाईँले चाहिँ यसलाई पनि लेख्न सक्नुहुन्छ, खासै अप्ठ्यारो पनि छैन। सो यता हेर्नुहोस् त, अब ल अब यहाँ चाहिँ दिएको छ 12 नम्बरमा, अब two things that can be done in laboratory. अब कुन कुन गर्नुपर्छ त, अब पर्फर्म एक्सपेरिमेन्ट्स केयरफुल्ली, हामी जति पनि परीक्षण गर्ने कामहरू हुन्छ नि के गर्नुपर्छ त, केयरफुली चाहिँ गर्नुपर्छ। त्यसपछि युज एपरेटस प्रोपरली, जस्तै कोनिकल फ्ल्याक्स भयो, टेस्ट ट्युब भयो, बिकरहरू भयो, त्यसलाई चाहिँ के गर्नुपर्छ त, सुरक्षित रूपमा चाहिँ प्रयोग गर्नुपर्छ। त्यसपछि हामीले मास्क पनि लगाउनु पर्छ, त्योहरू चाहिँ भयो। ल अब कुनै कुराहरू चाहिँ खानु हुँदैन, त्योहरू पनि बुझिराख्नुपर्छ। सो अब यति चाहिँ भइसके पश्चात यो पनि भयो, अब दुईवटा पोइन्ट लेख्दा चाहिँ भयो हाम्रो। सो अब यहाँ चाहिँ त यति बुझिसके पश्चात अब अर्को पोइन्टमा चाहिँ बुझ्ने हो भने यहाँ हेर्नुहोस् त, अब यहाँ चाहिँ तपाईँले चाहिँ 13 नम्बरमा दिएको छ, समान गतिमा गुडिरहेका एउटा कारले ब्रेक लगाउँदा के भयो त, 2 मिटर पर सेकेन्ड स्क्वायरको गति ह्रास भई 4 सेकेन्डमा कार रोक्यो भने सुरुको गति चाहिँ कति होला। अब if the brake is applied in a car moving with uniform velocity then the retardations of 2 meter per second square is के भन्छ produced and the car stops after 4 seconds. Calculate the Initial velocity of the car यता बन्दैछ। सो यहाँ चाहिँ तपाईँले चाहिँ गतिह्रास चाहिँ बुझ्नुपर्छ। गतिह्रास गुरुत्व जुन प्रवेग हुन्छ त्यसको उल्टा चाहिँ के भयो त तपाईँको गतिह्रास हुन्छ र यो चाहिँ यसको भ्यालु जहिले पनि के हुन्छ त माइनसमा चाहिँ हुन्छ। भन्नाले सुरु सुरुमा के हुन्छ त जब कार चलाइराखेको थियो के भइरहेको थियो, स्पिड चाहिँ बढिराखेको थियो र ब्रेक लगाउने बित्तिकै चाहिँ के भयो त भने 2 मिटरका दरले चाहिँ गइराखेको थियो भने के भयो त 2 मिटरका दरले चाहिँ त्यो रुक्यो र माइनसमा चाहिँ त्यसको भ्यालु चाहिँ जान पुग्यो। सो यति चाहिँ बुझिसके पश्चात अब के गर्नुपर्ने हुन्छ त अब म लाग्छु तपाईँहरूले चाहिँ यो 30 नम्बरको न्युमेरिकल कसरी गर्ने त योतिर चाहिँ म लाग्दैछु। सो यहाँ हेर्नुहोस् त, के गर्नु होला त गिभेन पहिला लेखिहाल्नु होला। यो जुन 30 नम्बरको न्युमेरिकल छ त्यसमा के गर्नु होला त यहाँ गिभेन चाहिँ लेख्न नभुल्नु होला र गिभेन लेखिसके पश्चात अब रिटार्डेसन, अब यसलाई तपाईँले रिटार्डेसन त्यो लेख्न सक्नुहुन्छ अब, अथवा यसलाई डिएक्सेलरेसन पनि लेख्न सक्नुहुन्छ। डिएक्सेलरेसन अथवा रिटार्डेसन जुन चाहिँ के भयो त -2 चाहिँ आउने भयो। मैले भने डिएक्सेलरेसन अथवा रिटार्डेसन जुन भएको छ त्यो चाहिँ माइनसमा नै जहिले पनि आउँछ र यसको एकाइ चाहिँ के हुन्छ त यो रिटार्डेसनको त्यो मिटर पर सेकेन्ड स्क्वायर नै हुन्छ, सेम तपाईँको एक्सेलरेसन जस्तै नै हुन्छ। त्यसपछि टाइम यहाँ पनि तपाईँले चाहिँ दिएको छ, टाइम भनेको यता यहाँ 4 मिटर के भन्छ 4 सेकेन्ड चाहिँ दिएको छ, मिटर दिएको छैन, 4 सेकेन्ड चाहिँ टाइम दिएको छ। त्यसपछि अब अन्तिम चाहिँ भेलोसिटी चाहिँ कति दिएको छ त अन्तिम गति जुन छ त्यो कति दिएको छ, फाइनल भेलोसिटी चाहिँ तपाईँको कति हुने भयो त 0 चाहिँ भयो जति बेला चाहिँ कार चाहिँ रुक्छ। यो कार स्टप नलेख्दा पनि हुन्छ, मैले चाहिँ तपाईँले बुझ्नको लागि मात्रै कोष्टमा लेखेको छु। सो तपाईँले चाहिँ ठ्याक्कै लेख्न सक्नुहुन्छ फाइनल भेलोसिटी। अब यहाँ चाहिँ तपाईँले के दिएको छ त अब फर्मुला चाहिँ लगाउनु पर्ने हुन्छ। के गर्नुपर्ने हुन्छ त अब फर्मुला चाहिँ पत्ता लगाउनु पर्ने हुन्छ। अब हामीले के गर्नुपर्ने हुन्छ त इनिसियल सुरुको भ्यालु पत्ता लगाउनु छ नि। अब अन्तिम गति कति भयो त 0 हुने भएको भएन ब्रेक लगाउँदाखेरि। अब यति चाहिँ बुझिसके पश्चात अब भी इक्वल टु भी भनेको तपाईँको के भयो त यो भयो तपाईँको गति, त्यसपछि यो भनेको सुरुको गतिलाई चाहिँ जनाउँछ, त्यसपछि ए भनेको अब यसको प्रवेग चाहिँ कति छ त्यो चाहिँ तपाईँले चाहिँ भन्छ एक्सेलरेसन, त्यसपछि अब यो टी भनेको समयले चाहिँ जनाउँछ यो कति हो त। यति कुरा चाहिँ बुझिसके पश्चात अब तपाईँलाई के गर्नुपर्ने हुन्छ त अब यो फर्मुलाले चाहिँ ढालेर तपाईँलाई जुन इनिसियल छ, इनिसियल सुरुको जुन छ त्यो चाहिँ इनिसियल भ्यालु चाहिँ तपाईँले पत्ता लगाउनु पर्ने हुन्छ। सो अब यो अब भी चाहिँ दिएको छ, भी भनेको अन्तिम गतिलाई जनाउँछ। अब भी जुन छ त्यो कति रहेको छ त यो 0 चाहिँ रहेको छ। सो तपाईँले लेख्नु होला। त्यसपछि सुरुको गति चाहिँ हामीले निकाल्न नै भनेको छ। सो यसलाई म जस्ताको त्यस्तै छोडिदिन्छु। त्यसपछि प्लस फर्मुलाको जस्ताको त्यस्तै हुने भयो। त्यसपछि ए को भ्यालु कति छ त यो रिटार्डेसनको अथवा डिएक्सेलरेसनको भ्यालु कति छ त यो माइनसमा मैले भनेको थिएँ नि, माइनसमा जहिले पनि रहन्छ यो, त्यसपछि माइनसमा लेख्नु होला। त्यसपछि यो टाइम कति हो त टाइम भन्नाले यो 4 सेकेन्ड चाहिँ हुने भयो। सो तपाईँले चाहिँ के गर्नु सक्नुहुन्छ यसलाई लेख्न सक्नुहुन्छ। त्यसपछि के गर्नु होला त 0 इक्वल टु त्यसपछि यो यहाँ, त्यसपछि अब प्लस र माइनस चाहिँ के हुने भयो त माइनस चाहिँ हुने भयो। के हुने भयो त प्लस र माइनस माइनस चाहिँ हुने भयो। त्यसपछि 2 इन्टु चाहिँ 4 गर्नुभयो भने कति हुन्छ त 8 हुन्छ। त्यसपछि तपाईँले चाहिँ यति गरिसके पश्चात के हुने भयो त 0 इक्वल टु you minus 8 चाहिँ हुने भयो। सो तपाईँले के गर्न सक्नुहुन्छ त यो माइनसमा छ छैन, सो यो के छ त माइनस 8 जुन छ त्यो यो साइडमा छ, के छ त यो राइट साइडमा छ र तपाईँले चाहिँ यसलाई लेफ्ट साइडमा चाहिँ लग्नुभयो भने के हुन्छ त ठ्याक्कै प्लसमा चाहिँ जान्छ। भन्नाले यो के हुने भयो त तपाईँको you equal to के हुने भयो त ठ्याक्कै तपाईँको यो 8 मिटर पर सेकेन्ड चाहिँ हुने भयो। तपाईँले चाहिँ यसरी चाहिँ यसको एन्सर चाहिँ निकाल्न सक्नुहुन्छ, यो 8 मिटर पर सेकेन्ड चाहिँ हुने भयो। ल यसरी चाहिँ मैले चाहिँ तपाईँले न्युमेरिकल पनि एउटा गरेर चाहिँ तपाईँले सम्झाएँ। सो यसरी चाहिँ तपाईँले गर्न सक्नुहुन्छ जुन चाहिँ यो 30 नम्बरको नै थियो। सो यति चाहिँ तपाईँले कुरा चाहिँ बुझिराख्नुपर्छ। ल अब यहाँ चाहिँ तपाईँले चाहिँ बुझ्नुपर्छ अब 14 नम्बरमा अब एक पाङ्ग्रे ठेलागाडामा लोडलाई जति पाङ्ग्रातिर सार्यो उति नै के हुन्छ त उचाल्न चाहिँ सजिलो चाहिँ हुन्छ। किन भने it is easier to push the load in the के भन्छ wheelbarrow while shifting the load towards its wheel. Why भन्नाले अब यहाँ चाहिँ तपाईँले चाहिँ भन्दैछ जुन चित्र मैले सुरुमा हेरेको थिएँ नि यो चित्र पनि तपाईँले चाहिँ बुझ्न चाहिँ तपाईँलाई धेरै नै काम लाग्छ। सो मैले चाहिँ तपाईँले चाहिँ त्यो चित्र पनि हेराइदिन्छु। पहिला यसको चाहिँ एन्सर पहिला हेरौँ। अब पहिला हेर्नुहोस् त 14 नम्बरको। अब it is easier to push के भन्छ व्हील ब्यारो when the के भन्छ load is kept near the wheel because the wheel acts as a fulcrum, त्यसको चाहिँ काम गर्ने गर्छ। त्यसपछि wheelbarrow works like a के भन्छ सेकेन्ड लिभर, यो चाहिँ दोस्रो श्रेणीको चाहिँ उत्तोलक जस्तो नै काम गर्छ। त्यसपछि अब यति बुझिसके पश्चात अब when the load is placed near the wheel के हुन्छ, the load arm becomes shorter and के भन्छ लेस इफोर्ट, त्यसले गर्दा के हुन्छ त कम बल लाग्छ र required to lift and move it। त्यसपछि के भन्छ, the wheel also reduce friction while moving the ground। त्यसपछि due to this less force is needed अथवा and pushing the wheelbarrow becomes easier। यसरी चाहिँ तपाईँले लेख्न सक्नुहुन्छ। सो यो इजी नै थियो, तर मैले चाहिँ तपाईँलाई भनेको थिएँ नि चित्रमा कहाँ बुझ्नुपर्छ भने चित्रमा यहाँ चाहिँ तपाईँले बुझ्नुपर्छ। चित्रमा यहाँ जुन मैले भनेको थिएँ नि पहिला पनि तपाईँलाई, यहाँ यता हेर्नुहोस् त, यदि सामान यता राखेको छ र यसलाई चाहिँ यहाँदेखि समातेको छ भने यो सामानलाई चाहिँ हल्का यतातिर राखेको छ भने के हुन्छ त, जति जस्तै यहाँबाट यसले समातेको छ, यता सुन्नु, यहाँ मैले चाहिँ तपाईँलाई फेरि जस्तै यो पर्सन भयो र यो पर्सनले चाहिँ यदि यहाँबाट चाहिँ यदि कुनै यसलाई व्हिल ब्यारोलाई समातेको छ भने के हुन्छ, त्यसलाई बढी नै त्यो बल लगाउनु पर्छ, बढी नै केलाई के हुन्छ त असर चाहिँ पर्छ। तर उसले चाहिँ के गरेको छ त, यसले चाहिँ यहाँबाट चाहिँ समातेर चाहिँ उठाएको छ भन्नाले के हुन्छ त, यसलाई कम बल चाहिँ लगाउनु पर्छ। सो त्यही तपाईँले चाहिँ प्रश्न चाहिँ सोधिएको थियो भन्नाले यो चाहिँ भयो। भन्नाले नजिक भयो भने के हुन्छ त, जति नजिक भयो त्यति चाहिँ यसलाई उठाउन चाहिँ यो मान्छेलाई उठाउन चाहिँ यो अप्ठ्यारो हुन्छ। जति चाहिँ यो नजिकबाट उठायो भने त्यति अप्ठ्यारो हुन्छ, जति यसको टाढा डिस्ट्यान्स चाहिँ बढ्दै जान्छ त्यति चाहिँ के हुन्छ त, यसको उठाउन चाहिँ के हुन्छ त, सजिलो चाहिँ हुन्छ। ल यति चाहिँ तपाईँले चाहिँ बुझिराख्नुपर्छ। ल अब म लाग्छु 15 नम्बरमा। अब 15 नम्बरमा दिएको छ तपाईँहरूलाई, हेर्नुहोस् त। अब हरितगृह प्रभाव भनेको के हो, हरितगृह प्रभावको उपयोगिता उल्लेख गर्नुहोस्। त्यसपछि what is the green house effect, त्यसपछि write the application of green house effects यता भन्दैछ। सो यसलाई चाहिँ लेख्ने हो भने यसलाई पनि सजिलै तरिकाले लेख्न सक्नुहुनेछ। राख्नुहोस् त। अब यसलाई ग्रिन हाउस इफेक्टलाई यदि तपाईँले चाहिँ डेफिनेसन चाहिँ दिनु पर्यो भने यसलाई यसरी चाहिँ डेफिनेसन चाहिँ दिन सक्नुहुनेछ। हेर्नुहोस् त, the green house effect is the के हो त, एउटा प्रोसेस हो थ्रु which hit is के भन्छ ट्र्याप्ड नियर अर्थ सर्फेसमा चाहिँ त्यो हुन्छ। त्यसपछि by substances known as green house gases त्यसलाई भनिन्छ। ल अब यसरी चाहिँ तपाईँले लेख्न सक्नुहुन्छ। त्यसपछि अब the application of green house effect are given below। अब यसले चाहिँ के गर्छ त, यसरी चाहिँ तपाईँले लेख्न सक्नुहुन्छ। यहाँ हेर्नुहोस् त, क्लाइमेट रेगुलेसन। अब यसले चाहिँ के गर्छ त, क्लाइमेट रेगुलेसन गर्न पनि हेल्प गर्छ। भन्नाले green house effect maintains earth average temperature, यो चाहिँ मेन्टेन चाहिँ गर्न सक्छ। क्लाइमेट जुन हुन्छ नि, वायु के भन्छ यसलाई, जलवायु जुन रेगुलेसन हुन्छ नि त्यो पनि यसले सहयोग गर्छ। त्यसपछि it's habitable by preventing all heat from escaping into space, त्यो चाहिँ भन्छ। ल अब अर्को चाहिँ कुरा गर्ने हो भने, यहाँ हेर्नुहोस् त, अब यसले एग्रिकल्चरमा पनि सहयोग गर्छ। यता हेर्नुहोस् त, एग्रिकल्चरको कुरा गर्ने हो भने अब control green house environment use the के भन्छ ग्रिन हाउस इफेक्ट यता भन्दैछ। भन्नाले to grow plant by trapping heat allowing cultivation in colder climates or seasons, त्यो चाहिँ भयो ग्रिन हाउसको इफेक्टहरू के के चाहिँ रहेको छ। त्यसपछि अब यसले के केमा चाहिँ इफेक्ट गर्छ त, यता हेर्नुहोस् त, इफेक्ट चाहिँ यता तपाईँले चाहिँ दिएको छ। यता हेर्नुहोस् त, एप्लिकेसन चाहिँ भन्नाले यो कहाँ कहाँ चाहिँ बढी चाहिँ उपयोग हुन्छ त्यो चाहिँ तपाईँले चाहिँ भन्दैछ। सो अब यसरी चाहिँ पनि तपाईँले चाहिँ मैले 4-5वटा लेखिदिएको छु, तपाईँले दुईवटा लेख्नुभयो भने पुग्छ, त्यति लेखिराख्नु पर्दैन। भन्नाले चाहिँ हेर्नुहोस् त, वेदर एन्ड क्लाइमेट स्टडी भन्नाले मौसमलाई पनि अध्ययन गर्न र क्लाइमेटको बारेमा पनि जानकारी पाउन। हेर्नुहोस् त, अब यो त्यसको लागि चाहिँ यो चाहिँ उपयोगी छ यो ग्रिन हाउस इफेक्टको। भन्नाले understanding green house effect helps के गर्छ त, साइन्टिस्ट प्रिडिक्ट क्लाइमेट चेन्ज। अब यसले गर्दा चाहिँ के हुन्छ त, यो ग्रिन हाउस इफेक्टको बारेमा अध्ययन गरेर के गर्छ त, साइन्टिस्टहरूले पनि थाहा पाउँछ कि मौसम चाहिँ कस्तो छ, पानी पर्छ कि पर्दैन, के कसो हुन्छ त्यो त्यसको बारेमा चाहिँ र त्यसको इम्प्याक्टको बारेमा, त्यसको प्याटर्नहरूको बारेमा चाहिँ अनुमान चाहिँ लगाउन सक्छ वैज्ञानिकहरूले, त्यो चाहिँ भयो। त्यसपछि इनर्जी एफिसियन्सी, अब तपाईँले चाहिँ यति चाहिँ लेखिराख्नु पर्दैन, दुईवटा लेख्नुभयो भने पुग्छ। तपाईँले ठ्याक्कै के गर्नु होला त, यति डेफिनेसन चाहिँ लेखिदिनु होला। त्यसपछि यता हेर्नुहोस् त, यति डेफिनेसन लेखिदिनु होला, त्यसपछि तपाईँले ठ्याक्कै कुनै दुईवटा पोइन्ट लेखिदिनु भयो भने पुग्छ। मैले पाँचवटा लेखिदिएको छु, तपाईँले कुनै एउटा पोइन्ट के भन्छ दुईवटा पोइन्ट लेख्दा पुग्छ। ल के भन्छ इनर्जी एफिसियन्सीमा designing buildings and green houses to optimize the green house effect can reduce heating cost by trapping solar heat यता दिएको छ। त्यसपछि 5 नम्बरमा इन्भाइरोमेन्ट अवेरनेस यता दिएको छ। भन्नाले studying the enhanced green house effect caused by human activities like burning fossils informs के भन्छ पोलिसिज के भन्छ reduce green house gas emissions and combat global warming. So तपाईँले चाहिँ यसरी मैले चाहिँ पाँचवटा पोइन्ट चाहिँ लेखाइ के भन्छ पोइन्ट्सहरू लेखाइदिएको छु। तपाईँले कुनै दुईवटा पोइन्ट्स चाहिँ लेख्न सक्नुहुनेछ। ल, अब यसरी चाहिँ हाम्रो भयो। त्यसपछि यसरी चाहिँ हाम्रो यो ग्रुप सीको पनि हाम्रो जम्मै सकिएको छ। अब तापनि दुईवटा बाँकी नै छ। यता हेर्नुहोस् त, दुईवटा बाँकी छ, तर मेन मेन चाहिँ हाम्रो सकिसकेको छ। यता हेर्नुहोस् त, अब थोरै छ, हतार चाहिँ नगर्नु होला, अब थोरै छ। त्यसपछि हामी ग्रुप डीमा पनि प्रवेश गरि नै हाल्छौँ। यता हेर्नुहोस् त, 16 नम्बरमा कन्भेक्स ऐना र समतल ऐनाले वास्तविक आकृति बनाउन सक्दैन किन? यहाँ चाहिँ तपाईँले चाहिँ भन्छ भन्नाले convex mirror and plane mirror cannot produce the real images. ल, त मैले चाहिँ तपाईँलाई भनेको थिएँ जसलाई पर्दामा उतार्न सकिन्छ त्यसलाई के भन्छ त वास्तविक चाहिँ इमेज चाहिँ भन्छ। त्यो चाहिँ गर्न सक्दैन यो कन्भेक्स र यो प्लेन मिररले। सो यसको चाहिँ एन्सर लेख्ने हो भने यसलाई यसरी लेख्नु होला। ल, यता हेर्नुहोस् त, यहाँ चाहिँ तपाईँले चाहिँ दिएको छ। सो अब convex and plane mirror cannot produce real image किन गर्न सक्दैन त? Because they always cause reflected rays light, त्यो गर्छ टु डाइभर्ज होइन स्प्रेडिङ रादर देन कभरेज, जसलाई हामी मिट भन्छौँ, इन फ्रन्ट the mirror. यति चाहिँ तपाईँले लेख्न सक्नुहुन्छ। र यसको मैले चाहिँ चित्र तपाईँले चाहिँ यता तल पनि प्रोभाइड चाहिँ गरिदिएको छु। सो तपाईँले चाहिँ यहाँ हेर्न सक्नुहुन्छ। यहाँ हेर्नुहोस् त, अब यो भयो प्लेन मिरर, यहाँबाट चाहिँ हामी हेर्न सक्छौँ। यो चाहिँ यता हेर्नुहोस् त, यो चाहिँ भयो। त्यसपछि यहाँबाट चाहिँ फर्किएर यता हेर्नुहोस् त, यो चाहिँ यता चाहिँ प्रोसेसहरू चाहिँ देखाइएको छ। यता हेर्नुहोस् त, यो भयो अब्जेक्ट, यो चाहिँ भयो भर्चुअल इमेज। हेर्नुहोस् त, त्यसपछि यहाँ भयो तपाईँको कन्केभ मिरर, कन्भेक्सको कुरा गर्छ। सो तपाईँले कन्भेक्समा चाहिँ त्यस्तो हुन्छ, यो कन्केभको भयो, कन्भेक्समा चाहिँ त्यस्तो बन्दैन। त्यो चाहिँ तपाईँले मैले सम्झाउन खोजेको छु। तर यहाँ हेर्नुहोस् त, प्लेन मिररको कुरा गर्ने हो भने समतल ऐनामा कस्तो चाहिँ बनेको छ त इमेजहरू, त्यो पनि तपाईँले चाहिँ बुझ्नु परेको परेन। यहाँ हेर्नुहोस् त, यस्तै छ सेम, यो अब्जेक्ट हो, तर यसको इमेज हेर्नुहोस् त कस्तो छ, वास्तविक छ त छैन। त्यो चाहिँ भन्नाले अवास्तविक चाहिँ त्यो छ, रियल चाहिँ बन्दैन। ल, अब यति चाहिँ भइसके पछाडि अब म चाहिँ तपाईँलाई लाग्छु अब अर्को एन्सर क्वेसनतिर। ल, अब 17 मा दिएको छ कुनै तत्त्वको इलेक्ट्रोन के छ त विन्यास कति छ त 2881 छ भने अब हेर्नुहोस् त 2 र 8 कति भयो 10, र 10 र 8 18 भयो, त्यसपछि 1 19, 19 नम्बरमा कुन पर्छ तपाईँको पोटासियम पर्छ, के पर्छ त पोटासियम, र 20 नम्बरमा क्याल्सियम एलिमेन्ट चाहिँ पर्छ, तत्त्व पर्छ, त्यो बुझ्नुपर्छ छ भने सो तत्त्वको संयुक्तता कति होला कारणसहित लेख्नुपर्छ। त्यो कति हुन्छ त 1 नै हुन्छ, के हुन्छ त 1 हुन्छ तपाईँको त्यो पोटासियमको चाहिँ यो इलेक्ट्रोन त्यो के भन्छ भ्यालेन्सी चाहिँ कति हुने भयो त 1 चाहिँ हुने भयो। अब what will be the valency of an element if the electronic configuration of an element is 2881, right, with reasons तपाईँलाई भन्छ। सो अब यसलाई चाहिँ तपाईँले लेख्ने हो भने यसरी लेख्न सक्नुहुन्छ। हेर्नुहोस् त, अब 17 नम्बरमा अब पोटासियम ह्याज, पोटासियम मैले भने नि त्यो तत्त्व कुन छ त 288, त्यसपछि 1 जुन थियो त्यसको चाहिँ कुन एलिमेन्ट हो त्यो पोटासियम हो। पोटासियम सङ्केत चाहिँ के हुने भयो त के हुने भयो, त्यसको चाहिँ जुन भ्यालेन्सी छ त्यो कति हुने भयो त 1 हुन्छ। यता हेर्नुहोस् त, has 1 electron in outer most सेलमा कति छ त त्यसको 1 चाहिँ सबभन्दा लास्टमा कति थियो त 1 थियो भने which tends to loss become stable, जसले चाहिँ के गर्न सक्छ त गुमाउन सक्छ र आफू चाहिँ स्थिर चाहिँ हुन सक्छ, त्यो चाहिँ भन्दैछ। सो यति चाहिँ तपाईँले चाहिँ बुझिराख्नुपर्छ। सो तपाईँले चाहिँ कन्फिगरेसन पनि गर्न सक्नुहुन्छ, तर तपाईँलाई ठ्याक्कै जे जति सोधेको छ त्यो लेखिदिनु भयो भने पुग्छ। ल, अब यसरी चाहिँ हाम्रो तपाईँको यो ग्रुप सीको पनि जम्मै सकेको हो। ग्रुप ए बी सी मैले जम्मै तपाईँलाई चाहिँ सकाइदिएँ। त्यो चाहिँ अब तपाईँले चाहिँ यहाँ ग्रुप डी भन्नाले समूह कबाट चाहिँ सोल्युसन चाहिँ गर्नुपर्ने हुन्छ। सो यसलाई पनि हामी हेरि नै हालौँ। यता 4 × 4 भन्नाले तपाईँले 16 मार्कको चाहिँ तपाईँले सोधिनेछ। सो यहाँ हेर्नुहोस् त, अब यहाँ तपाईँले लामो उत्तर आउने खालको प्रश्नहरू चाहिँ यता लेख्नुपर्ने हुन्छ। सो लङ एन्सर क्वेसन यसमा बढी चाहिँ ध्यान दिनुपर्ने हुन्छ तपाईँहरूलाई। सो यति चाहिँ बुझिसके पश्चात अब तपाईँलाई दिएको छ 18 नम्बरमा, अब दिएको न्युक्लियसको चित्रको अध्ययन गरी सोधिएका प्रश्नहरूको उत्तर दिनुहोस् भन्नाले study the given figure of nucleus carefully and answer the following questions यता भन्दैछ। भन्नाले यसलाई चाहिँ अध्ययन गर्नुहोस्।
हुन त चित्र यति चित्र त कस्तो न कस्तो आइराखेको छ। यो चाहिँ एउटा न्युक्लियस हो, यहाँ यो चाहिँ दिएको छ। त्यसपछि यहाँ यो बी भयो तपाईँको, त्यसपछि यो भयो तपाईँको सी, त्यसपछि यो भयो तपाईँको डी चाहिँ हुने भयो। यहाँ हेर्नुहोस् त, त्यसपछि यो चित्र कापीमा बनाउनु पर्छ। तपाईँले कापीमा बनाए ए बी सी र डी को भागको तपाईँले नाम लेख्न चाहिँ भन्दैछ। भने कपी this के भन्छ, copy this figure in your exercise बुकमा चाहिँ तपाईँले बनाउन भन्छ। एन्ड लेभल के भन्छ the parts A B C and D यहाँ भन्दैछ। सो अब त्यसपछि यहाँ हेर्नुहोस् त, यति चाहिँ भन्दैछ। सो कोषमा बी भागको चाहिँ कार्य के हो त, त्यो चाहिँ तपाईँले लेख्न भन्छ। What is the function of यो बीको चाहिँ काम के हो त्यो पनि म चिन्ह चाहिँ सिकाउँछु। त्यसपछि यता हेर्नुहोस् त, अब कोषमा चाहिँ न्युक्लियस नभएमा कोषका कार्यमा कस्तो असर पर्छ वर्णन गर्नुहोस्। अब what happens if there is no nucleus in cell भन्छ, एक्सप्लेन। अब तपाईँले चाहिँ यति भन्छ। सो भन्नाले यति चाहिँ तपाईँले बुझ्नुपर्छ। यो 80 नम्बरको चाहिँ प्रश्न, त्यो प्रश्न हो। यसमा चाहिँ तपाईँले चाहिँ यो चित्र जुन छ, यति मैले जुन चित्रलाई हाइलाइटेड जुन गर्दैछु त्यो चित्रलाई चाहिँ तपाईँले के गर्नुपर्छ त, यतिलाई चाहिँ अध्ययन गरेर यो I1, II2, II3 को जम्मै तपाईँले तिनवटा प्रश्नको चाहिँ उत्तर लेख्नुपर्ने हुन्छ। सो अब म चाहिँ तपाईँलाई यो 80 नम्बरको यो तिनवटा प्रश्न जुन छ त्यो जम्मै अब तपाईँले चाहिँ सोल्युसन गर्न चाहिँ गइराखेको छु। सो यता हेर्नुहोस् त, अब आउनुहोस् त, यता हेर्नुहोस् त, ल यता हेर्नुहोस् त। अब ग्रुप डी पनि तपाईँले चाहिँ लेख्न चाहिँ नभुल्नु होला। अब ग्रुप डी लेख्नुपर्छ र त्यहाँ चाहिँ तपाईँले के लेख्नुपर्ने हुन्छ त, 4 × 4 चाहिँ लेख्न नभुल्नु होला। त्यसपछि अब तपाईँले चाहिँ के गर्नुपर्ने हुन्छ त, अब जुन आई नम्बरको चाहिँ एन्सर लेख्नुभयो भने जुन ए नम्बरमा जुन दिएको छ, ए नम्बरमा जुन त्यो के थियो त, न्युक्लियर पोर चाहिँ थियो। के थियो त, न्युक्लियर पोर। यहाँ चाहिँ तपाईँले जुन चित्रमा जुन हेर्न सक्नुहुन्छ त्यो न्युक्लियर पोर थियो। के थियो त, न्युक्लियर पोर। यहाँ हेर्नुहोस्, यहाँ यो जुन ए नम्बरमा थियो त्यो चाहिँ के थियो त, न्युक्लियर पोर चाहिँ थियो। त्यो चाहिँ तपाईँले बुझिराख्नुपर्छ। त्यसपछि यहाँ हेर्नुहोस् त, त्यसपछि यो जुन बी नम्बरमा छ त्यो चाहिँ के भयो त, जुन बी नम्बरमा छ त्यो चाहिँ के भयो त, न्युक्लियस भयो। यता जुन छ नि यो चाहिँ तपाईँको भयो न्युक्लियस। यहाँ मैले चित्र कपीमा बनाउनु भनेको थिएँ, मैले यहाँ बनाइदिएको छु। यो चाहिँ भयो तपाईँको न्युक्लियस। त्यसपछि अब न्युक्लियर पोर, यता जुन मैले चाहिँ तपाईँलाई हाइलाइट गर्दैछु त्यो चाहिँ भयो तपाईँको न्युक्लियर पोर चाहिँ हुने भयो। त्यसपछि अब तपाईँले जुन सी नम्बरमा दिएको छ, जुन डायग्राममा मैले भने सुरु सुरुमा, त्यो चाहिँ के थियो त, अब त्यो चाहिँ भयो क्रोमेटिन भयो। के भयो त, क्रोमाटिन, जसलाई मैले चाहिँ तपाईँले चाहिँ हाइलाइटेड गरेर पनि देखाइदिएको छु, हाइलाइटेड गरेको छु। यता हेर्नुहोस् त। त्यसपछि अब न्युक्लियर मेम्ब्रेन भन्छ। यता हेर्नुहोस् त, यो न्युक्लियर मेम्ब्रेन यो चाहिँ कहाँ छ त, यो न्युक्लियर चाहिँ के भयो त, मेम्ब्रेन चाहिँ भयो। यो चाहिँ यहाँ छ। तपाईँले चाहिँ यसरी चाहिँ तपाईँले चाहिँ लेख्न सक्नुहुन्छ। सो ए भागको चाहिँ नाम के भयो त, न्युक्लियर पोर, र बी भागको नाम चाहिँ के हुने भयो, न्युक्लियस। त्यसपछि सी भागको नाम भयो क्रोमेटिन, त्यसपछि डी भागको नाम भयो न्युक्लियर मेम्ब्रेन चाहिँ हुने भयो। सो अब यहाँ बी नम्बरको जुन एन्सर लेख्दाखेरि यसरी लेख्न सक्नुहुन्छ, बी प्रोड्युसेस राइबोजोम्स। यसले के गर्छ त, जुन बी छ, बी भनेको केलाई जनाउँछ त, न्युक्लियसले। अब न्युक्लियसले चाहिँ के प्रड्युस गर्छ त, राइबोजोम्स चाहिँ प्रड्युस गर्छ। And it contains the cell's hereditary information. अब यसले चाहिँ के गर्छ राइबोजोमले, यसले चाहिँ जुन यहाँ मैले जुन भने नि न्युक्लियसले, त्यसले चाहिँ के गर्छ त, यसले हेरिडिटरी वंशानुगत चाहिँ इन्फर्मेसनहरू चाहिँ राख्छ। त्यो चाहिँ तपाईँले बुझिराख्नु पर्छ। त्यसपछि and controls the cells growth and reproduction. अब यसले चाहिँ सेल्सको चाहिँ वृद्धि, त्यसपछि त्यसको जुन रिप्रोडक्सन छ त्यसको बारेमा पनि यसले चाहिँ बढी चाहिँ भूमिका चाहिँ खेल्छ। त्यसपछि यति बुझिसके पश्चात अब तपाईँले चाहिँ अब अर्को चाहिँ के दिएको छ त, अब यहाँ चाहिँ के दिएको छ त, अब यहाँ अर्को प्रश्न चाहिँ यहाँ हेर्नुहोस् त। अब अर्को प्रश्न के दिएको छ, कोषमा न्युक्लियस नभएमा कोषमा कार्यमा कस्तो असर पर्छ त। यो चाहिँ इजी छ, तपाईँले पनि लेख्न सक्नुहुनेछ। ल सो यसलाई चाहिँ मैले चाहिँ तपाईँले चाहिँ तल लेखाइदिएको छु। सो यहाँ हेर्नुहोस् त, अब यदि यस्तो चाहिँ भइदियो भने यता हेर्नुहोस् त, अब तपाईँलाई त पहिला क्वेसन नै बुझाउनु पर्छ मलाई, किनभने यहाँ हेर्नुहोस् त तपाईँले पनि यो क्वेसन चाहिँ बुझिराख्नुपर्छ, तपाईँले गर्न पनि सक्नुहुन्छ।
आफैले, तर मैले चाहिँ तपाईँलाई यता क्वेसन बुझाएर नै यसलाई सोल्युसन गराउँछु। के भन्छ यता, कोषमा न्युक्लियस चाहिँ नभएमा कोष कार्यमा चाहिँ कस्तो असर पर्छ वर्णन गर्नुहोस् यता भन्छ। सो यता यसको चाहिँ एन्सर म चाहिँ तपाईँले चाहिँ यो नो न्युक्लियस इन सेल भयो भने के भयो, के हुन्छ त यसको त? सो यसको चाहिँ एन्सर लेख्दाखेरि तपाईँले ठ्याक्कै यसरी चाहिँ तपाईँले लेख्न सक्नुहुन्छ। यता हेर्नुहोस् त, अब तपाईँले चाहिँ यसरी चाहिँ बुझ्नुपर्छ। यता हेर्नुहोस् त, अब the sale would के हुन्छ त लस, के हुन्छ त cell would loss its genetic, के हुन्छ त जेनेटिक इन्फर्मेसन उसले चाहिँ गुमाउँछ। त्यसपछि and control leading to an inability to divide or function eventually causing cell death चाहिँ यसले गर्दा चाहिँ के हुन्छ त सेलको चाहिँ मृत्यु चाहिँ हुन पुग्छ। ल अब हामी पुगेका छौँ लास्ट नम्बरमा। अब यो सेकेन्ड लास्टतिर चल्दैछौँ अहिले हामी। अब दुईवटा प्रश्न मात्रै बाँकी छ। ल दुई तिनवटा छ अहिले, यता हेर्नुहोस् त। अब अर्को चाहिँ तपाईँलाई दिएको छ 19 नम्बरमा। अब दोहोरो गर्भधारण भनेको के हो? दोहोरो गर्भधारण हुने प्रक्रिया छोटकरीमा वर्णन गर्नुहोस् भन्नाले what is meant by double fertilization, describe the process of के भन्छ इन ब्रिफ। अब यसलाई चाहिँ हेर्ने हो भने अब 19 नम्बरको अब यो 4 मार्क्समा कसरी लेख्ने त? अब यसलाई चाहिँ यसरी लेख्न सकिन्छ 4 मार्क्सको लागि। 4 मार्क्सको लागि लेख्ने हो भने यता हेर्नुहोस् त, अब double fertilization is unique process. अब डबल फर्टिलाइजेसन एउटा के हो त युनिक खालको प्रोसेस हो जुनमा चाहिँ के हुन्छ त फ्लावरिङ प्लान्ट्स जसलाई हामी के भन्छौँ त angiosperms where two male gametes sperm cell के हुन्छ त पार्टिसिपेट इन फर्टिलाइजर्समा चाहिँ हुन्छ। त्यसपछि अब यसको प्रोसेस चाहिँ लेख्दाखेरि अब इन this fertilisation process अब one pollen fuse with the egg cell while के भन्छ while the other pollen fuse with the secondary न्युक्लियसमा हुन्छ। त्यसपछि double fertilization is the characteristics feature of the एन्जियोस्पर्मको चाहिँ हो। ल त्यसपछि it is important as it will involve the fusion of both male gametes, so this help. अब यसले चाहिँ केमा मद्दत गर्छ त इन एभोइडिङ पोली इम्ब्रायो भन्छ चाहिँ due to two fertilization two products will be formed. यसले चाहिँ दुईवटा त्यो हुन्छ। त्यसपछि वान will be zygote हुन्छ। त्यसपछि which will be next form the new plant यो हुने गर्दछ। सो अब अर्को प्रश्नतिर चाहिँ लागौँ। यो चाहिँ मैले डिटेलमा चाहिँ तपाईँहरूलाई चाहिँ व्याख्या चाहिँ गरिदिएँ। सो अब अर्को हेर्नुहोस् त, अब यो चाहिँ हाम्रो भयो यो 20 नम्बरको, यता हेर्नुहोस् त 20 नम्बरको। अब कस्तो अवस्थामा चाहिँ औसत गति चाहिँ निकालिन्छ? औसत गति निकाल्ने चाहिँ तपाईँले चाहिँ सूत्र चाहिँ यता लेख्न भन्छ। अब what is the condition in which average velocity of a body is calculated, write down to calculate average velocity. त्यसपछि यहाँ भन्दैछ। सो तपाईँले चाहिँ यहाँ बुझ्नुपर्ने कुरा के छ, अब तपाईँले यहाँ यो एभरेज भेलोसिटी यो औसत गति निकाल्ने फर्मुला चाहिँ कस्तो चाहिँ खालको हुन्छ त्यो चाहिँ तपाईँले किताबबाट पनि चाहिँ तपाईँले लेख्न सक्नुहुन्छ। यो चाहिँ भयो तपाईँको फोर्स एन्ड मोसन च्याप्टरबाट चाहिँ छ। म च्याप्टरको नाम पनि भनिदिन्छु, फोर्स एन्ड मोसन च्याप्टर चाहिँ भयो। तपाईँले त्योबाट पनि औसत गति निकाल्ने चाहिँ फर्मुला चाहिँ निकाल्न सक्नुहुन्छ। त्यसपछि अब तपाईँलाई यहाँ न्युमेरिकल एउटा दिएको छ, न्युमेरिकल म सोल्युसन गरेर हेराउँछु तपाईँलाई। अब के भन्छ, अब एउटा मोटरसाइकल थियो जुन चाहिँ के छ त 50 किलोमिटर पर आवर, 50 भन्नाले एक घन्टामा चाहिँ 50 किलोमिटर चाहिँ यात्रा त्यो गुड्छ भन्नाले गतिमा, र अर्को चाहिँ के छ त 60 किलोमिटर पर आवर को गतिमा चाहिँ एउटै दिशातिर चाहिँ गुडिरहेका छन् भने अब तिनीहरूको चाहिँ बिचको सापेक्ष गति निकाल्नुहोस् र यदि तिनीहरूको चाहिँ विपरीत दिशातिर चाहिँ गुडिरहेका हुन्थे भने अब के हुन्छ त त्यस बेला सापेक्षिक गति कति हुन्थ्यो त्यो चाहिँ तपाईँले निकाल्न भन्छ। सो तपाईँले चाहिँ यता इङ्ग्लिसमा पनि पढ्न सक्नुहुन्छ। Two motorcycle are moving at the speed of 50 kilometer per hour and 60 kilometer per hour in the same directions. अब calculate the relative velocity between these motorcycles if they are moving in the opposite direction, what would be the relative velocity between them. अब यसलाई चाहिँ सोल्युसन गर्ने हो भने अब तपाईँले यसरी लेख्न सक्नुहुन्छ। सो अब चाहिँ तपाईँले चाहिँ यहाँ हेर्नुहोस् त, अब सबभन्दा पहिला त गिभेन डाटा के दिएको छ त, गिभेन डाटा यहाँ चाहिँ तपाईँले सबभन्दा पहिला त म त्यसको चाहिँ भन्दैछु। सबभन्दा पहिला तपाईँले के गर्नु त इनिसियल भेलोसिटी, त्यसपछि फाइनल भेलोसिटी चाहिँ गरिदिनु होला। Initial velocity plus फाइनल जुन फाइनल भेलोसिटी छ त्यो गरिदिनु होला। त्यसपछि दुवैलाई प्लस गरिदिनु होला। त्यसपछि तलमा के गर्नु होला त यसलाई 2 ले डिभाइड गरिदिनु भयो भने तपाईँको औसत भेलोसिटी चाहिँ निस्किन्छ, एभरेज भेलोसिटी, त्यो चाहिँ गर्नु होला। तपाईँले किताबमा पनि हेर्न सक्नुहुन्छ। त्यसपछि स्पिड अफ मोटरसाइकल कति छ त? स्पिड अफ मोटरसाइकल यो V1, मैले V1 लेखेको छु, अथवा यहाँ 1 नै लेख्दा पनि हुन्छ, यता V1 लेखिदिनु भयो भने पुग्छ। यो कति छ त? यो 50 किलोमिटर पर आवर छ। त्यसपछि स्पिड अफ मोटरसाइकल यो दोस्रो मोटरसाइकल कति छ त? यो V2, अब अथवा तपाईँले 2 पनि जनाउन सक्छ, अथवा तपाईँले क्वेसनमा पनि V2 लेखिदिनु भयो भने पुग्छ। यो 60 किलोमिटर पर आवर चाहिँ रहेको छ। त्यसपछि अब तपाईँलाई रिलेटिभ भेलोसिटी चाहिँ निकाल्न भन्छ। रिलेटिभ भेलोसिटी जसमा चाहिँ तपाईँले के गर्नुपर्ने हुन्छ त? अब यहाँ चाहिँ तपाईँले बुझिराख्नुपर्छ। एउटा छ सेमको लागि, के छ त? सेमको लागि छ, र एउटा के छ त? फरक फरकको लागि छ। ल अब सेम दिशामा गयो भने के गर्नुपर्छ तपाईँले थाहा छ कि छैन? अब सेम दिशामा गयो भने तपाईँले जोड्नुपर्छ र फरक फरक दिशामा गयो भने के गर्नुपर्छ त? घटाउनु पर्ने हुन्छ। ल अब यति चाहिँ तपाईँले बुझिराख्नुपर्छ। सो यहाँ के गर्नुपर्छ त? V2 minus V1 चाहिँ गरिदिनुपर्छ रिलेटिभ भेलोसिटी निकाल्नलाई। सो अब यता हेर्नुहोस् त, अब 60 माइनस के भयो त? यो 50 चाहिँ हुने भयो। त्यो चाहिँ तपाईँले बुझिराख्नुपर्छ। र एउटै दिशामा गयो भने के गर्नुपर्छ त? जोडिदिनुपर्छ। यो चाहिँ भयो फरक फरक दिशाको लागि, त के गर्नु पर्यो त? घटाइदिनु पर्यो। र एउटै दिशामा गयो भने के गर्नु पर्यो त? यहाँ के गर्नु पर्यो त? जोडिदिनुपर्छ। भन्नाले यहाँ V1 plus V2 चाहिँ भयो। भन्नाले सेम डाइरेक्सन र अपोजिटिभ डाइरेक्सन तपाईँले चाहिँ निकाल्नु पर्ने हुन्छ, त्यति चाहिँ बुझिराख्नु पर्यो। त्यसपछि रिलेटिभ भेलोसिटी निकाल्नु भयो भने यो त्यस्तो बेलामा के गर्नुपर्छ त? एउटै दिशामा छ भने के गर्नुपर्छ त? तपाईँलाई जोडिदिनुपर्छ। भन्नाले 50 किलोमिटर पर आवर प्लस के हुन्छ त? 60 किलोमिटर पर आवर, र दुवैले जोड्नुभयो भने के हुन्छ त? यो तपाईँको हुने भयो 110 चाहिँ हुने भयो। सो यति चाहिँ तपाईँले बुझिराख्नुपर्छ। यहाँ हेर्नुहोस् त, क्वेसनमा चाहिँ तपाईँले त्यही निकाल्न भन्छ। भन्नाले अब यहाँ पनि नेपालीमा दिएको छ छैन। अब एउटै दिशातिर गयो भने के हुन्छ त? अब एउटै दिशातिर गयो भने तपाईँले होइन सरी फेरि मैले मिस्टेक गरेको छु। तपाईँले एउटै दिशातिर गयो भने के गर्नुपर्छ? तपाईँले घटाइदिनुपर्छ। के गर्नुपर्छ? एउटै दिशातिर गयो भने के गर्नुपर्छ? घटाइदिनुपर्छ। र दोस्रो विपरीत दिशातिर गयो भने के गर्नुपर्छ त? जोड दिनुपर्छ। भन्नाले त्यो चाहिँ तपाईँले बुझ्नुपर्छ। कहिलेकाहीँ मिस्टेक चाहिँ भइहाल्छ। ल तर मैले चाहिँ तपाईँलाई सम्झाइदिएँ। के गर्नुपर्छ त? फेरि पनि तपाईँले के बुझ्नुपर्छ त? यदि एउटै दिशातिर गयो भने के गर्नुपर्छ त? घटाइदिनुपर्छ। जस्तै 50बाट 60 चाहिँ तपाईँले घटाइदिनु, के भन्छ 60बाट यदि तपाईँले 50 घटाउनु भयो भने कति पाउन सक्नुहुन्छ? यो 10 पाउन सक्नुहुन्छ। त यो के को लागि त? यो एउटै दिशामा जाँदैछ भने के गर्नुपर्छ त? त्यसलाई तपाईँले यो 60बाट 50 चाहिँ घटाइदिनुपर्छ। यदि फरक फरक दिशामा जान्छ भने के गर्नुपर्छ त? तपाईँले यो जोड दिनुपर्छ र 50 त्यसपछि प्लस 60 चाहिँ गरिदिनु भयो भने तपाईँको यो 110 चाहिँ आउँछ। त्यो चाहिँ तपाईँले बुझिराख्नुपर्छ। र ल यति मैले चाहिँ तपाईँलाई सम्झाएँ। ल अब तपाईँलाई चाहिँ के भन्छ 21 नम्बरमा क्रिस क्रस विधिबाट तल दिएका यौगिकहरूको चाहिँ अनुसूत्र चाहिँ तपाईँले लेख्न भन्छ। यो चाहिँ बुझ्नुपर्छ। त्यसपछि write down the molecular formula of given compounds के भन्छ बाई क्रिस क्रस मेथड चाहिँ तपाईँले यहाँ भन्छ। पहिलो छ फेरिक अक्साइड, त्यसपछि छ सिल्भर नाइट्रेट। ल अब यसलाई चाहिँ हेर्ने हो भने दुवैको सोल्युसन म चाहिँ तपाईँले चाहिँ दिइहालेको छु। अब लास्टतिर आइलागेको छु हामीहरू। अब यहाँ हेर्नुहोस् त, यो फेरिक अक्साइडको के त? फेरिक अक्साइडको यहाँ हेर्न सक्नुहुन्छ। यो फेरिक अक्साइडको लागि चाहिँ भयो। यहाँ के छ? एफई, के भयो त? एफई फेरिक के भयो त? एफई चाहिँ लेख्नु होला। के लेख्नु होला त यहाँ? ल फेरिक अक्साइड चाहिँ लेख्नु होला। ल यहाँ एफई लेख्नु होला। त्यसपछि यहाँ अक्सिजन छ, त्यो चाहिँ तपाईँले लेख्नुपर्छ। सो अब यति चाहिँ तपाईँले बुझ्नुपर्छ र दुवैले चाहिँ त्यो गराइदिनु भयो भने के भयो त? यो फेरिक अक्साइड चाहिँ भयो, FeO3 चाहिँ भयो। के भयो त? फेरिक अक्साइडको चाहिँ यो हुने भयो। ल यो फेरिक अक्साइड चाहिँ तपाईँले क्रिस क्रस पनि तपाईँले चाहिँ देखाउन सक्नुहुन्छ। ल यसरी चाहिँ तपाईँले भयो। एफईको भ्यालेन्सी कति भयो त? तपाईँको 2 भयो र अक्सिजनको भ्यालेन्सी चाहिँ कति हुने भयो त? 3 चाहिँ हुने भयो। त्यसपछि अब तपाईँले सिल्भर नाइट्रेटको भन्छ, उहाँले सिल्भरको चाहिँ के हुने भयो त? एजी सङ्केत चाहिँ यहाँ हुने भयो भने नाइट्रेटको कति भयो त? NO3 चाहिँ यहाँ सङ्केत चाहिँ हुने भयो। सो तपाईँले चाहिँ यसरी तपाईँले यसलाई देखाउन सक्नुहुन्छ। सो यो चाहिँ भयो, तपाईँले यहाँ एजी देखाइदिनु होला। त्यसपछि यसको भ्यालेन्सी कति हुन्छ त? 1 र यसको पनि भ्यालेन्सी चाहिँ कति भयो त? 1 र 1 1 चाहिँ के हुने भयो त? क्यान्सल हुने भयो, अथवा तपाईँले नलेख्दा पनि हुन्छ। यति बुझ्नु न, तपाईँको जुन सिल्भर छ नि यसको पनि भ्यालेन्सी 1 भयो र यसको पनि के भयो त? नाइट्रेट जुन छ यो भयो सिल्भरको प्लसमा इलेक्ट्रोनको मामलामा गर्ने हो भने र यसको चाहिँ के भयो त? नाइट्रेटको माइनस चाहिँ हुने भयो। सो तपाईँले चाहिँ यति गराउनु भयो भने सिल्भर नाइट्रेट चाहिँ यता बन्छ र यसरी चाहिँ हाम्रो यो आजको सेट पनि यसरी सकेको छ। सो भिडियो चाहिँ तपाईँलाई चाहिँ कस्तो लागेको छ र भिडियोमा कहीँ कतै चाहिँ तपाईँले चाहिँ बुझ्नु भएन अथवा मैले चाहिँ कहीँ कतै चाहिँ मिस्टेक गरेको छु भने तपाईँले त्यो पनि भिडियो मा कमेन्ट गर्न सक्नुहुन्छ, किनभने अब हतार हतारमा चाहिँ पढाउँदाखेरि कहिलेकाहीँ चाहिँ मलाई पनि मिस्टेक चाहिँ भइराखेको हुन्छ। सो त्यसको लागि चाहिँ सरी, तर मैले चाहिँ तपाईँहरूले चाहिँ जहिले पनि करेक्ट इन्फर्मेसन नै दिने चाहिँ प्रयास चाहिँ गर्छु। कहिलेकाहीँ चाहिँ बोल्नमा मिस्टेक भइहाल्छ हतार हतारमा, त्यसको लागि चाहिँ सरी। ल भिडियो चाहिँ कस्तो लागेको छ तपाईँले चाहिँ तल कमेन्ट गर्न सक्नुहुन्छ र अब आगामी दिनहरूमा तपाईँले चाहिँ कस्तो भिडियो चाहिँ हेर्न चाहनुहुन्छ त्यो पनि तपाईँले चाहिँ आफ्नो सल्लाह सुझाव चाहिँ दिन नभुल्नुहोला। ल अब तपाईँहरूको चाहिँ परीक्षामा चाहिँ राम्रो होस् भन्ने कामना गर्दै आजको भिडियोबाट चाहिँ म बिदा लिन चाहन्छु। हस् त भिडियोलाई चाहिँ अन्त्यसम्म हेरिदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। ल thank you.